तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा फेरि पनि जय मसीह। म तपाईँहरूलाई फेरि पनि आजको यस होल नाइट प्रेयरमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र छौँ र तपाईँहरू जतिजना पनि जहाँ जहाँबाट जोडिनु भएको छ युट्युबमा अनि जुममा, तपाईँहरू सबैजनालाई यति बेला म प्रभुको नाममा स्वागत गर्न चाहन्छु। हामी परमप्रभुको नाउँमा आएका छौँ अनि परमप्रभुको नाउँमा आउने चाहिँ धन्यको हो। र हामीले विशेष गरिकन यो सिजनमा हामीले सिक्दैछौँ फेरि पनि स्पिरिचुअल वारफेयरको पाँचवटा लेभललाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका छौँ। अनि त्यो पाँचवटा लेभल अस्तिदेखि हामीले हेर्दैछौँ र त्यो कुरालाई म आज फेरि पनि तपाईँहरूको अगाडि ल्याउन चाहन्छु। यो पाँचवटा कुरा चाहिँ के हो भनिकन तपाईँलाई इफिसीको किताब 6 अध्यायको 12 पदबाट तपाईँहरू सबैजनालाई 6 अध्यायको 10, 11, 12 पदलाई हामी हेर्दै आजको वचनभित्र हामी पसिजानेछौँ अनि हामी यो कुरालाई अझ सिक्ने पनि छौँ। ओके, तपाईँले खोल्नुभयो भने हामी प्रार्थना गरौँ र आजको वचनभित्र हामीहरू पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद तपाईँको अनुग्रहको लागि। हामी आजको यस होल नाइट प्रेयरमा आएका छौँ। तपाईँको छोराछोरी विभिन्न ठाउँहरूबाट यसरी जोडिनु भएको छ। प्रत्येकलाई प्रभु तपाईँले आशिष दिनुहोस् अनि प्रभु हामी यो प्रार्थना गर्न सकौँ। तपाईँले हामीलाई यो प्रार्थना गर्ने बल दिनुहोस्। तपाईँले नै हामीलाई सिकाउनु भएको छ, तिमीहरू जागा रहेर प्रार्थना गर र परीक्षामा नपर भनिकन। जब हामी जागा रहन्छौँ अनि प्रार्थना गर्छौँ त्यति बेला चाहिँ प्रभु हामीलाई तपाईँले त्यो आउनवाला त्यो परीक्षाको घडीबाट तपाईँले हामीलाई जोग्याउनुहुन्छ। धन्यवाद चढाउँछौँ प्रभु। त्यो परीक्षाको घडी जो सारा पृथ्वीमा बस्नेलाई जाँच गर्नलाई आउन लागेको छ, तपाईँले हामीलाई त्यसदेखि छुटाउनलाई प्रभु तपाईँले जुन प्रकाश, जुन वचन, जुन सत्यता, जुन जुन कुराहरू पवित्र आत्मा हामीलाई सिकाउँदै हुनुहुन्छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो समयमा आज हामी जति पनि परमेश्वरको वचन हामीले सिकिरहेका छौँ, यो वचनद्वारा हाम्रो समझहरू खोलिएको होस् र हामी अझै विश्वासको साथ प्रार्थना गर्न सकौँ, तयारीको साथ प्रार्थना गर्न सकौँ, जोसको साथमा प्रार्थना गर्न सकौँ प्रभु। र जतिजना पनि प्रभु आफ्नो आफ्नो ठाउँहरूमा एक्लै एक्लै युट्युबमा अनि जुममा आफ्नो रुम्सहरूमा भेला भएको छ, उनीहरूको लागि म स्पिरिचुअल स्ट्रेन्थलाई यति बेला माग्छु प्रभु। उनीहरूको एक एकजनाको कोठाहरूमा, उनीहरू बसेको घरहरूमा पवित्र आत्मा तपाईँको उपस्थितिलाई उनीहरूले यति बेला थाहा पाउन सकेको होस्। अनि प्रभु तपाईँसँग सहमत भइकन प्रार्थना गर्नलाई प्रभु एउटै मनको हुनलाई ओ पवित्र आत्मा प्रभु साँच्चै नै प्रभु आज त्यो विश्वास, त्यो एकता प्रभु उहाँहरूको जीवनमा आएको होस् र प्रभु आज हामी यसरी प्रार्थना गर्न सकौँ। धन्यवाद। हामी जतिजना यहाँ भेला भएका छौँ अनि प्रभु विभिन्न देशहरूमा, विभिन्न समयहरूमा, टाइम जोन्सहरूमा छ प्रभु, तर भए तापनि आज तपाईँको छोराछोरीहरू लागि परेको छ। तपाईँको आशिष उहाँहरूको जीवनमा म खोली माग्दछु। हे प्रभु खोलियोस् र तपाईँको महिमा हुन सकोस्। धन्यवाद पवित्र आत्मा, सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ। सो हामीले परमेश्वरको वचनबाट इफिसीको किताब 6 अध्यायबाट हामीले हेर्दैछौँ कि हाम्रो लडन्त के हो भनिकन। अनि यो लडन्तलाई हामीले साँच्चै नै गम्भीरताको साथ बुझ्न र यो लडन्तलाई जारी राख्न हाम्रो लागि अति नै आवश्यक छ। अनि हामी जान्दछौँ कि हामी अन्तिम घडीहरूमा जिरहेका छौँ। हामी जिउँदै गरेको समयहरू अन्तिम दिनहरू हो यो दिनहरू। तर अन्तिम दिनको मतलब अब हामी केही गर्नु पर्दैन, केही गर्नु हुँदैन भनेको होइन। तर हामी त्यसरी नै तयारी हुन, हाम्रो बत्तीलाई बालिराखेर हाम्रो बत्तीसँग हामीले तेलहरूलाई राखिकन हामी तयारी हुन आवश्यक छ। त हामीले आत्मिकी लडन्तलाई सिक्दैछौँ। अनि यो लडन्तलाई सिक्दै गर्दाखेरि आज पनि हामी फेरि पनि त्यो पाँचवटा लेभललाई हामी हेर्दैछौँ। र अस्ति हामीले कस्मिक पावरलाई हामीले हेऱ्यौँ अनि त्यसले कसरी काम गर्छ भन्ने कुरालाई अस्ति हेर्दै गरेको नक्सा यस प्रकारले थियो। तपाईँले हेर्दै हुनुहुन्थ्यो नि, यो थियो हाम्रोमा नक्सा। अनि नक्सा चाहिँ के थियो भन्दाखेरि हाम्रो पाँचवटा शत्रुहरू छ अनि पाँचवटा कवचहरू छ।
5 किसिमको हात हतियार छ, अनि पञ्चदलीय सेवकाई छ, अनि दुलहीको 5वटा महिमाको विषयमा बाइबलमा लेखिएको छ। अनि यस्तै अरू थुप्रो कुराहरू छ जो चाहिँ हामीले परमेश्वरको वचनबाट देख्छौँ। सो हामीले जब दानियलले राजा नबुकदनेसरको ड्रिमलाई इन्टरप्रेट गर्दै थियो, त्यो इन्टरप्रिटेसनमा पनि पाँचवटा साम्राज्यहरू थियो, पाँचवटा साम्राज्यहरू थियो। अनि एउटा साम्राज्य चाहिँ पहिलो साम्राज्य बेबिलोन, जसलाई चाहिँ गोल्डन एज पनि भन्छ है, अनि त्यो बेबिलोन थियो भने त्यसको बादमा पर्सिया थियो जसले चाँदीको शरीरलाई देखाउँथ्यो भने, त्यसको बादमा युनान अथवा ग्रिस थियो जसले उसको पेट र उसको जाङलाई देखाउँथ्यो भने, त्यसको बादमा खुट्टाहरू है, गोडाहरू जो चाहिँ रोमन एम्पायरले अनि विभाजित राज्यमा चाहिँ है केही खुट्टाहरू चाहिँ फलामको, केही माटोको, त्यो चाहिँ वर्तमान अहिलेको सेटअपलाई त्यसलाई डेमोक्रेटिक या त्यसरी थुप्रो किसिमको त्यसलाई नाम दिइन्छ। सो अहिले हामी त्यस्तो कुनै किसिमको मोनार्कियल सिस्टमभित्र छैनौँ, हुनु त छ अझै पनि कतिवटा देशहरूमा, तर जुन जुन देशमा राजाहरू छ त्यो राजाहरू भएको देशहरूमा पनि प्रजातन्त्र नै, त्यो तन्त्र नै राजतन्त्रले भन्दा बेसी चाहिँ प्रजातन्त्रले या अरू तन्त्रले काम गरिरहेको हुन्छ। सो त्यसलाई चाहिँ विभाजित राज्य भनिकन भनिन्छ। त्यो चाहिँ कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि 476 BC लिएर 476 AD लिएर अहिले है। सो अहिले हामी 2025 AD छ है। सो एउटा लामो अवधि, त्यसले एउटा लामो समयलाई ओगटेको छ। सो यो साम्राज्यहरूको नक्सा पनि त्यस प्रकारले थियो। सो यो चाहिँ के छ भन्दाखेरि यो नक्सालाई राम्रोसँगले हेर्नुभयो भने यो नक्सा चाहिँ माथिदेखि मुनि आएको छ, घट्दो क्रममा छ, डिसेन्डिङ अर्डर छ है, डिसेन्डिङ अर्डर छ। पहिला टाउको, त्यहाँदेखि जिउ, त्यहाँदेखि त्यसको जाङ, त्यहाँदेखि त्यसको गोडाहरू, त्यहाँदेखि खुट्टाहरू भनिकन त्यसलाई एक्सप्लेन गरेको छ। सो यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ दानियल अगमवक्ताबाट भनिएको जब त्यो मूर्तिलाई खडा भएको देख्छौँ, अब खडा हुनुको लागि त खुट्टा चाहिन्छ नि त है, खुट्टा चाहिन्छ, शिरले खडा हुँदैन। यो कुराहरू आजको दिनमा खडा भइरहेको छ। सो मैले तपाईँलाई लास्ट टाइम एक्सप्लेन गर्दै थिएँ, यो विभाजित राज्य चाहिँ है केही फलामको केही माटोको चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि अहिलेको एआई है, आर्टिफिसियल इन्टेलिजेन्स पनि हो, आर्टिफिसियल इन्टेलिजेन्स हो, जहाँ चाहिँ अब के हुँदैछ यो अहिले लास्ट 2025मा जन्मेको नानीहरूलाई चाहिँ के भन्नु थाल्यो भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ बेटा जेनेरेसन भन्नु थाल्यो। किन भन्दाखेरि चाहिँ यो जेनेरेसनले चाहिँ विदाउट आर्टिफिसियल इन्टेलिजेन्स बाँच्नै सक्दैन, जिउनै सक्दैन। योभन्दा अगाडि 2010देखि लिएर 2025सम्मको जन्मेको नानीहरूलाई चाहिँ अल्फा जेनेरेसन भन्थ्यो। त्यो अल्फा जेनेरेसन चाहिँ कसलाई भन्यो भन्दाखेरि चाहिँ जबदेखि आइप्याड है, जबदेखि यो आइप्याड बन्यो, आइप्याड बनिएको जमानादेखि यता जन्मेकोलाई चाहिँ अल्फा जेनेरेसन भन्थ्यो। तर अब चाहिँ अबको 2025देखि यता जन्मिनेलाई चाहिँ बेटा जेनेरेसन। अनि त्यो बेटा जेनेरेसनको बारेमा चाहिँ के भनिरहेको छ संसारले भन्दाखेरि त्यो जेनेरेसन चाहिँ यस्तो जेनेरेसन हो, त्यो जेनेरेसन चाहिँ विदाउट इन्टरनेट या विदाउट टेक्नोलोजी उनीहरू बाँच्नु पनि सक्दैन है। त्यो दिनहरूमा, त्यो समयहरूमा आज हामी छौँ। सो यो कुराहरू आज हाम्रो आँखाको अगाडि एउटा क्रममा हामीले देखिरहेका छौँ। यो क्रमलाई हामीले देख्दै गर्दाखेरि चाहिँ साँच्चै नै आज त्यो जेनेरेसन खडा भइरहेको हामीले देख्दैछौँ। सो यसले चाहिँ हामीलाई के देखाउँदैछ भन्दाखेरि चाहिँ यसले हामीलाई एउटा कुरा बताइरहेको छ कि प्रभु कति ढोकामै हुनुहुन्छ, कति नजिकै हुनुहुन्छ भनिकन यो कुरालाई बताइरहेको छ है। सो यो कुरालाई म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यो जेनेरेसनलाई चाहिँ, अहिलेको जेनेरेसनलाई चाहिँ है एउटा बेटा जेनेरेसन भनिकन भनिन्छ। त्यो चाहिँ कस्तो हो भन्दाखेरि यहाँ अलिकति देखाइदिनु पर्यो सो that तपाईँले बुझोस्। हेऱ्यो भने धेरै कुरा बुझ्छ। त्यो जेनेरेसन चाहिँ कस्तो जेनेरेसन अरे भन्दाखेरि चाहिँ यस्तो थियो अरे, म नक्सा देखाइदिनु पर्छ तपाईँलाई। सो जेनजी भन्छ त्यसलाई, नम्बर 1 है। जेनजी भनेको चाहिँ यो जेनेरेसन है, त्यसको त्यसको बुझ्ने आइक्यू चाहिँ एउटा डट जस्तो थियो भने चाहिँ नि जेन एल्फाको चाहिँ दुई गुणा अनि जेन बिटाको चाहिँ 3 गुणा। अनि दानियलको किताबमा लेखेको छ अन्तमा चाहिँ के हुन्छ भने ज्ञान चाहिँ यति डरलाग्दो बढेर जान्छ, नलेज will multiply भनेको छ। साँच्ची नै दानियलले दानियलको किताब 12 अध्यायमा जुन कुराहरू भनेको थियो नि, जुन कुराहरू भनेको थियो त्यो कुरा आजको दिनमा भइरहेको छ। एकैछिन तपाईँलाई म दानियलको किताबमा लानु पर्यो, सबैजनाले खोल्नुहोस् दानियलको किताब 12 अध्याय। दानियलको किताब 12 अध्यायमा यसरी भनेको छ, यसो भनेर लेखेको छ दानियलको किताब 12 अध्यायको 4 पदमा, तर तिमी चाहिँ हे दानियल यस चर्मपत्रको मुठाको वचनहरू अनन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख, धेरैजना ज्ञान बढाउनलाई यताउता जानेछन्। है, सो साँच्चै नै आज मान्छे ज्ञान बढाउनुलाई, अनि इङ्ग्लिस बाइबलमा चाहिँ के भनेको छ नि, नलेज will increase भनेको छ। मान्छेको ज्ञान चाहिँ यति साह्रो बेसी बढेर जान्छ। त मैले अघि तपाईँलाई नक्सा देखाउँदै थिएँ है, अहिलेको उनीहरूले ब्रेन म्यापिङ गरेको, आज भन्दाखेरि 97 सालमा चाहिँ मान्छेको ब्रेन यतिको थियो अरे। अब चाहिँ त्यो चाहिँ जब जेन अल्फा आयो, जेन अल्फा आउँदै गर्दाखेरि चाहिँ त्यसको चाहिँ 2 गुणा भयो अरे। अनि अब यो जेन बिटा जेनेरेसन आउँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै गुणा बढिसकेको छ। सो यो बिटा जेनेरेसन चाहिँ केसँग जोडेको छ भन्दाखेरि यो पनि एउटा टाइम लाइनसँग जोडेको छ। सो तपाईँले यहाँ हेर्नु भने यो जेनेरेसनलाई तपाईँले एउटा टाइमसँग देख्नुहुन्छ, यहाँ पनि एउटा क्रममा छ। अनि यो क्रमलाई हेर्नु भने त्यही बेबिलोन छ, त्यहाँदेखि पर्सिया छ, त्यहाँदेखि युनान छ, रोमन छ, रोम र त्यहाँदेखि विभाजित राज्यहरू। अनि अब हेर्नुहोस् त, यो दानियलको किताब 2 अध्यायमा लेखेको छ यसरी, दानियलको किताब 2 अध्यायको 31 र 35 पदलाई। यो चाहिँ कसरी आजको होल नाइट प्रेयरसँग रिलेट गर्छ भन्ने कुरालाई हामीले हेर्दैछौँ। कसरी चाहिँ छ भन्ने कुरालाई मैले बताउँदैछु है। यसरी लेखेको छ, हे महाराजा, हजुरले हेरिरहनुहुँदा एउटा ठुलो शालिग उभिएको देख्नुभयो। यो शालिग विशाल र अत्यन्त चहकिलो देखिन्थ्यो र त्यसको रूप भयानक थियो। त्यस शालिगको टाउको निखुर सुनको र त्यसको छाती र हातहरू चाँदीका र त्यसका पेट र तिघ्राहरू काँसाका र त्यसका गोडाहरू केही फलामका र त्यसको खुट्टाहरू केही फलाम र केही माटोको थियो। सो त्यो फलाम र माटोले चाहिँ केलाई देखाउँदैछ भन्दाखेरि चाहिँ दुईवटा कुरालाई देखाउँदैछ है। एउटा मान्छे टेक्नोलोजी है, एउटा मान्छेको टेक्नोलोजी र मान्छे मिसिने कुराहरू। सो यो चाहिँ पहिला पहिला चाहिँ मान्छेहरूले मुभीलाई हेर्थे यस्तो खालके, अनि मुभीलाई हेरिकन उसले के सम्झिन्थ्यो, यस्तो यस्तो खालके, यसलाई के भन्थ्यो उनीहरूले, साइफाई भन्थ्यो। साइफाई भनेको चाहिँ के हो, साइन्स फिक्सन मुभी भन्थ्यो नि उनीहरूले है, साइन्सको एउटा फिक्सन भनेकन। तर आज चाहिँ यो हाम्रो लागि चाहिँ एउटा रियालिटी भइसकेको छ है। सो जेनेरेसन बिटा चाहिँ यस्तो किसिमको छ। सो के भयो, केही कुरा केही फलाम र केही माटोको थिए। हजुरले हेरिरहनुहुँदा चट्टानबाट एउटा ढुङ्गा काटियो र त्यो मानिसको हात डराएन। यसले त्यस शालिगका फलाम र माटोले बनेका खुट्टालाई हान्यो र त्यो चकनाचुर पार्यो। त्यसपछि त्यो फलाम, काँसो, चाँदी र सुन सबै एकैचोटि धुलो पिठो भए र ग्रीष्म ऋतुमा अन्न चुट्ने खलाबाट भुसलाई उडाए झैँ बतासले त्यसलाई नाउनिसा नै नहुने गरी उडाएर लग्यो। तर त्यस शालिगलाई हान्ने त्यो ढुङ्गा बढ्दै गएर त्यो ठुलो पहाड बन्यो अनि सारा पृथ्वीलाई ढाकिदियो। सो यो कुरा चाहिँ नि आज हामीले देख्छौँ। सो यो दानियलको किताबमा त्यो देखेको दर्शन अनुसार चाहिँ यस्तो थियो, त्यो नक्सा चाहिँ यस्तो थियो। अचानक त्यो ढुङ्गा चाहिँ कहाँबाट आयो है, त्यो ढुङ्गा आयो अनि कुन चाहिँ समयमा आयो भन्दाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ है सुनको टाउको भएको बेलामा आएको थिएन है, चाँदीको छाती भएको बेलामा आएको थिएन, यो पित्तलको जाङ भएको समयमा पनि आएको थिएन है, फलामको गोडाहरू भएको बेलामा पनि आएको थिएन। तर फलाम र माटो मिसिएको हाम्रो टाइम्समा है, त्यो टाइम चाहिँ कहिले पनि भएको थिएन नि त। टेक्नोलोजी र मान्छे मिसिनु। सो आज त के हुँदैछ, अब बिस्तारै बिस्तारै 39%, 39मा 39% कामहरू चाहिँ अब काम नलाग्ने भयो। जति पनि व्हाइट कलर जब्सहरू थियो है, जो एकदम कम्प्युटर चलाउने, अपरेट गर्ने, म्यानेज गर्ने, अब त्यो सबैलाई चाहिँ बिस्तारै बिस्तारै के हुँदैछ, एआईले रिप्लेस गर्दैछ, आर्टिफिसियल इन्टेलिजेन्सले। अब आज त मैले यसरी मजाले खुलेर प्रचार गर्नु पाउँदैछु, र कुन दिनदेखि चाहिँ यो पनि गैर कानुनी हुन्छ, यो प्रचार गर्नु पनि। प्रचार गर्दा गर्दै अचानक है भिडियो काटिन्छ, के भयो नेटवर्क एरर भनिदिन्छ, सकिगयो। किनभने यो कुरालाई चाहिँ सबै कम्प्युटरले सुनिरहेको छ नि अहिले चाहिँ, तर अहिले त्यो कानुन लागू नभइहाल्दाखेरि चाहिँ केही भन्नु चाहिँ सकेको छैन। तर एक दिन चाहिँ के हुन्छ, त्यो कानुन बनिन्छ। सो त्यो कानुन बनिने प्रक्रियाभित्र अलरेडी छ यो है, कानुन बनिने प्रक्रियाभित्र अलरेडी छ। अनि यहाँ के भन्दैछ भन्दा चाहिँ यसरी लेखेको छ यहाँ, तपाईँले त्यस बेला हेरिरहनु भएको थियो जब एउटा ढुङ्गा कसैको हातहरू बिना काटियो र जसले त्यो मूर्तिलाई त्यसको फलाम र माटोले बनेका पाउहरूमा हिर्कायो र तिनलाई टुक्रा टुक्रा पारिदियो। र त्यसपछि फलाम अनि माटो, पित्तल र चाँदी एकसाथ टुक्रा टुक्रा भएर ग्रीष्म ऋतुका खलाहरूको भुस झैँ भए। अनि हावाले तिनलाई उडाएर लग्यो र ती थोकहरूका निम्ति कुनै ठाउँ पाएन। अनि जुन ढुङ्गाले त्यस मूर्तिलाई हिर्कायो त्यो ढुङ्गा एउटा ठुलो पहाड बन्यो र सम्पूर्ण पृथ्वीलाई भरिदियो। अब यसरी लेखेको छ यशैयाको किताब 2 अध्यायको 2 पदमा, अनि अन्तको दिनहरूमा यस्तो हुनेछ, परमप्रभुको भवनको पर्वत पहाडहरूको टाकुरामा स्थापित हुनेछ र डाँडाहरूभन्दा उच्च पारिनेछ अनि सबै जातिहरू चाहिँ त्यसमा ओहिरेर आउनेछ। सो जुन प्रोफेसी दानियलले गरेको थियो त्यही प्रोफेसी यशैयाले पनि गरेको हामी भेटाउँछौँ। सो अहिले कस्तो छ, अब यो हुन थाल्यो। अहिले चाहिँ अब के हुँदैछ, मान्छेको ब्रेनलाई है चिप हालेर अब उसलाई पनि के चाहिँ अहिलेको आर्टिफिसियल इन्टेलिजेन्स जत्तिकै स्मार्ट बनाउनु। सो अब मान्छेहरूले पढ्दैछ नि, जति अध्ययन गर्दैछ, पढाइ गर्दैछ, के भन्दैछ, तिमीले एआईलाई सिकेनौ भने तिम्रो पढाइ के लाग्दैन। सो स्कुलमा यो वर्षदेखि सारा संसारभरिको स्कुलमा, इनफ्याक्ट मलाई इजरायलमा बस्नुहुने एकजना बहिनीले पठाइरहेको थियो, उनीहरूको स्कुलहरूमा चाहिँ यो कुराहरू इन्कर्पोरेट भइरहेको छ। अनि हाम्रो यतातिर पनि भइरहेको छ यो कुरा, किनभने अब यो चाहिँ अहिलेको जुन चाहिँ जेनेरेसन छ, a generation that will not know the world without AI, एउटा यस्तो पुस्ता जसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स बिना संसारलाई चिन्दैन। सो अर्को ठाउँमा चाहिँ के भनेको छ भने नि, मान्छेको प्रजाति चाहिँ ओफिरको सुन भन्दाखेरि पनि एकदमै थोरै हुन्छ, यस्तो खालके अब म्यानकाइन्डको जेनेरेसन नै भेटाउन सक्दैन भन्ने है त्यहाँ एउटा वर्डलाई उयो गरेको छ। म यो त्यो चाहिँ कहाँ लेखेको छ भने नि, एकैछिन पर्खिनुहोस् है, अगमवक्ताले भनेको छ कि ओके, यशैया 13:12 यशैया 13:12, यशैया 13:12 सबैले खोल्नुहोस्। त्यसरी लेखेको छ, यशैयाले अगमबानी गरेको छ, म मानिसलाई निखुर सुनभन्दा मानिसलाई ओफिरको सुनभन्दा दुर्लभ तुल्याउनेछु। सो त्यहाँ चाहिँ के भन्दैछ भने नि, मान्छेहरू चाहिँ I will make people more rare than fine gold. अब मान्छे चाहिँ नि, मान्छे चाहिँ यति साह्रो रेयर हुन्छ अरे मान्छे है, मान्छे जसलाई चाहिँ इनोस भनेको छ, इनोस भनेको चाहिँ मान्छे भनेको नि है। सो के हुँदैछ, त्यो मान्छे चाहिँ बाइबलमा त्यो भनेको चाहिँ मान्छे चाहिँ अब ओरिजिनल मान्छे, अब ओरिजिनल मान्छे चाहिँ कस्तो हुन्छ फेरि तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ र म ओरिजिनल मान्छे अहिले केमा हालेको छैन नि त। ओरिजिनल मान्छे भन्दाखेरि कुन चाहिँ होला ओरिजिनल जस्तो लाग्छ होला। अहिले चाहिँ हामी कुनै चिज नहालिकन हालेको छैन होला सायद तपाईँहरूले शरीरमा हालेको छैन होला। अब त्यस्तो नहाल्ने चाहिँ मान्छे नै पाउँदैन भन्नुहोस्, मतलब अब यस्तो डरलाग्दो कानुन आउनेवाला छ, यस्तो डरलाग्दो कानुन आउनेवाला छ कि तपाईँले त्यो नहाली हुँदैन है। त्यो बिस्तारै बिस्तारै त्यसले चपेट्न थाल्छ। त्यो सबै डाँडाबाट आउँछ, शिक्षाको डाँडाबाट पनि आउँछ है, राजनीतिको डाँडाबाट पनि आउँछ, सरकारको डाँडाबाट आउँछ, व्यवसायको डाँडाबाट आउँछ, सबैबाट आउँछ बिस्तारै बिस्तारै। सो के भयो अब, अस्तिसम्म पहिला नोट चलाउँथ्यो है, त्यहाँदेखि के भयो, नोट बिस्तारै हराउँदै गयो, त्यहाँदेखि के भयो, क्यासलेस भयो, क्यासलेस हुँदैछ अहिले। सो संसारको कतिवटा देशहरूमा नि हामी जाँदाखेरि कतिवटा कफी दोकानमा यस्तो लेखेको हुन्छ, कफी सपमा we do not accept cash, हामी क्यास लिँदैनौँ भनेर लेखेको हुन्छ। सो तपाईँले जे पनि पेमेन्ट गर्नुपर्छ कि चाहिँ कार्डबाट गर्नु पऱ्यो, कार्डबाट गर्नु पऱ्यो। अब त्यो कार्डलाई ह्याक गर्नु सक्छ, त्यो कार्डलाई मान्छेले जे पनि गर्नु सक्छ है, त्यो पनि चोरेर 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 मान्छेलाई के भएको छ, अब ह्याक गर्न सक्छ। सो अब अल्टिमेटली के भन्छ उनीहरूले, शरीरमै लगाऊ, तिम्रो शरीरलाई चाहिँ ह्याक गर्न सकिँदैन भनिकन। But that is a lie, त्यो फेरि आफैमा झुटो हो एउटा। एकपल्ट तपाईँभित्र हाल्यो भने तपाईँलाई ह्याक गर्न सकिन्छ। जस्तो कि आज हामीले फोनहरू देखिरहेको छौँ, एभ्री फ्यु सेकेन्ड्समा तपाईँको फोनले चाहिँ सर्भरमा तपाईँको इन्फर्मेसन पठाएको पठाएको गर्छ अरे है। तपाईँको फोन छेउमा राख्छ नि, कतिजना फोनलाई छोड्दै छोड्दैन, तर त्योभन्दा पनि बेसी फोनले तपाईँलाई छोडेको छैन, किनभने त्यसले तपाईँको इन्फर्मेसन पठाएको पठाएको छ है। तपाईँ कुन चाहिँ रुममा, रुमको कुन चाहिँ कुनामा बस्नुभयो त्यो धरी उनीहरूले म्यापिङ गर्न सक्छ अरे। सो आज यो भन्दै गर्दा हामीलाई केही जस्तो पनि लाग्दैन होला नि त, अब म मात्रै होइन, त्यत्रो पृथ्वीमा यत्रो मान्छे छ, म मात्रै भए त अब गाह्रै थियो, सबैलाई नै होला नि त भन्ने कारण के भइरहेको छ, अब मान्छेलाई केही जस्तो पनि मानेको छैन। तर अब आउने दिनहरू, अब आउने समयहरू चाहिँ अर्कै समयहरू हो। अब आउने दिन, अब आउने समयहरू चाहिँ यस्तो समयहरू हो जहाँ चाहिँ नि अब त्यो कुरा चाहिँ अर्को लेभलमा हुन्छ, अर्को लेभलमा हुन्छ, जहाँ चाहिँ उसको शरीरभित्र नै त्यो कुराहरू आउँछ। मैले तपाईँलाई अस्ति इक्जाम्पल दिँदै थिएँ लास्ट टाइम, अहिलेको आइफोन, लेटेस्ट आइफोन अब कुन चाहिँ छ अहिले भर्जन 16 हो कि 17 हो? 16 है। 16मा सिम कार्ड चल्दैन, सिम कार्ड लाउनु पर्दैन, ई सिम भन्छ, इलेक्ट्रोनिक सिम भन्छ। सो पहिला चाहिँ सिम कार्ड हाल्नुको लागि स्लट हुन्थ्यो, एउटा फिजिकल सिम हाल्थ्यो है, तर अब चाहिँ फिजिकल सिम छैन, इलेक्ट्रोनिक सिम। त्यसको फाइदा के छ, तपाईँ इन्टरनेसनल ट्राभल गर्नु भने के पाउनुहुन्छ तपाईँले, इन्टरनेसनल एक्सेस पाइहाल्नुहुन्छ। सो हामी कस्तो टाइम्समा बाँच्दैछौँ हेर्नुहोस् त, कस्तो समयहरूमा बाँच्दैछौँ। यो कुराहरू नि आज हाम्रो आँखाको अगाडि भइरहेको छ। तर यो सबैको बिचमा हामीसँग चाहिँ परमेश्वरको वचन अगाडिबाटै छ। त्यो जस्तै स्मार्ट भए तापनि, त्यो जस्तै ज्ञानी भए तापनि है, त्यो जस्तै डरलाग्दो हजारौँ गुणा अहिलेको भर्खर एउटा गुगलले एउटा चिप निकालेको छ, त्यसलाई विलो चिप भन्छ है, विलो चिप भन्छ। अनि त्यो विलो चिप भन्ने चिप चाहिँ यस्तो डरलाग्दो अरे, त्यसले चाहिँ नि एउटा मान्छेलाई एउटा कुरा बुझ्नुको लागि चाहिँ नि अब एकको पछाडि 24वटा शून्य थप्नु भने त्यसलाई सेप्टिलियन भन्दो रहेछ है। मान्छेलाई नि त्यो विलो चिपले चाहिँ कसरी काम गर्दैछ भने चाहिँ 1 सेप्टिलियन इयरमा अब एकको पछाडि 24वटा जिरो, एकको पछाडि 8वटा जिरो भने कतिवटा, कति हो थाहा छ तपाईँलाई? हजुर, एकको पछाडि 8वटा जिरो 10 करोड हो नि है। एकको पछाडि अब 9वटा जिरो छ भने 100 करोड, 10वटा छ भने हजारवटा, 1000 करोड, त्यहाँदेखि अब 11वटा छ भने 10,000 करोड। अब त्यसरी लानुहोस्, अझै लानुहोस्, थप्दै थप्दै 24वटा बनाउनुहोस् जिरो, अब कति हजार करोड हुन्छ, के हुन्छ त्यसको, अब कुन चाहिँ भाषा भन्छ मलाई थाहा छैन, त इङ्ग्लिसमा चाहिँ त्यसलाई सेप्टिलियन इयर्स भन्दो रहेछ। सो त्यो चिपले चाहिँ मान्छेलाई जुन चाहिँ एक सेप्टी मतलब त्यो एउटा मान्छेलाई कुरा बुझ्नु चाहिँ अब एकको पछाडि 24वटा शून्य जोडिकन जति वर्ष लाग्छ, त्यो चिपले चाहिँ 5 मिनटमा त्यो समस्यालाई समाधान गरिदियो। अनि त्यो संसार चाहिँ आज के भइरहेको छ, एक किसिमको खुसी भइरहेको छ। तर त्यो चाहिँ दानियलको किताब 12 अध्यायको 4 को पूर्णता हो, जहाँ चाहिँ मान्छेको ज्ञान चाहिँ बढेर जान्छ भनेर लेखेको छ। अनि त्यो ज्ञान बढेर जाँदै गर्दाखेरि चाहिँ जब जब मान्छेको ज्ञान बढेर गएको छ, उनीहरूले जहिले पनि परमेश्वरलाई चेतावनी दिएको छ, चुनौती दिएको छ। हामीले उत्पत्तिको किताबमा पढ्छौँ, जब मान्छेको ज्ञान बढ्यो तब उनीहरूले भने हामी धरालाई बनाऊ, हामी एउटा टावरलाई बनाऊ। सो उनीहरू त्यो टावर बनाउनेपट्टि लाग्यो। किन?
मान्छे एकदमै ज्ञानी थियो, त्यो समयमा पनि एकदमै ज्ञानी थियो। अनि त्यो ज्ञानले चाहिँ के गर्नु थाल्यो भन्दाखेरि परमेश्वरको विरोध गर्यो। उत्पत्तिको किताब तपाईँले 11 अध्यायमा पढ्नुभयो भने उनीहरूले त्यो ज्ञानले चाहिँ के गरेको छ भने परमेश्वरको विरुद्धमा स्वर्गसम्म नै पुग्ने एउटा धरारा र एउटा सहर बनाउनलाई तयारी भएको थियो। अनि उनीहरूले के भनिरहेको थियो, हामी माथिसम्म नै पुग्नेछौँ र परमेश्वरलाई हटाइदिन्छौँ त्यहाँबाट, अनि परमेश्वरको बदली चाहिँ हाम्रै देवताहरू राख्छौँ, हामी परमेश्वरसँग लडाइँ गर्छौँ भनिकन। अनि जब तपाईँले बाइबलको इतिहासलाई पढ्नुहुन्छ नि, यो कुरालाई भेटाउनुहुन्छ, उनीहरूले त्यसरी भनिरहेको थियो। अनि मान्छेको ज्ञान, अनि प्रभुले के भन्नुभयो, यिनीहरूले चिताएको कुरा गर्नदेखि चाहिँ अब यिनीहरूलाई कसैले पनि रोक्न सक्दैन। पढौँ ल हामी। यो चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि उत्पत्तिको किताब 11 अध्याय। सो म अहिले स्पिरिचुअल वारफेयरको ठाउँमा आउँदैछु। कोही कोही बेला हामीलाई कस्तो लाग्छ भने यो गर्दै गरेको प्रार्थना चाहिँ त्यत्तिकै भुल्लाइरहेको जस्तै सम्झिन्छौँ या हामी गर्छौँ या कसरी सम्झिन्छ मलाई थाहा छैन, तर हामीले बुझौँ यो कुरा चाहिँ के हो भनिकन। यहाँ हेर्नुहोस् त, उत्पत्तिको किताब 11 अध्याय त्यहाँ के भन्दैछ भन्दाखेरि, त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा एकै खालको बोली थिए र मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेटाएर त्यहीँ बसोबास गर्न लागे। तिनीहरूले आपसमा भने, लौ हामीहरू इँटा बनाएर पोलौँ। ढुङ्गाको सट्टा इँटा र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्म नै पुग्ने एउटा धरारा बनाऊ अनि आफ्नो नाउँ राखी हामी पृथ्वीभरि जताततै नछर्यौँ। मानिसको सन्तानले बनाइरहेका सहर र धरारा हेर्नलाई परमप्रभु तल ओर्लनु भयो। अनि परमप्रभुले भन्नुभयो, यदि एउटै भाषा बोल्ने एउटै जातिको स्थानमा अहिले यिनीहरूले यो गरे भने अब तिनीहरूले योजना गरेको कुनै पनि कुरा असम्भव हुने छैन। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ उनीहरूले गरेको कुरा अब असम्भव हुँदैन, नथिङ can stop them. किनभने उनीहरूले जुन कुरा गर्दै थियो, उनीहरूले गर्दै गरेको कुरा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूले एकदमै ज्ञान, त्यो समयमा पनि मान्छेको ज्ञान चाहिँ एकदम चरम सीमामा पुगेको थियो, एकदमै चरम सीमामा पुगेको थियो। सो के हुँदैछ आजको दिन यो पृथ्वीमा के भइरहेको छ भन्दाखेरि चाहिँ मान्छेहरूले थुप्रो किसिमको यस्तो अन्धकारको अभ्यासहरू गरिरहेको छ, जसको विषयमा चाहिँ हामी चर्च चाहिँ एकदमै हामीलाई थाहै छैन, हामीलाई थाहै छैन। तर बाइबलले चाहिँ हामीलाई के भनेको छ भने नि, हामी चाहिँ शैतानको दाउको बारेमा चाहिँ है हामी अनभिज्ञ छैनौँ भनेर भनेको छ। हेर्नुहोस् है, सो शैतानले चाहिँ के गर्दैछ, अन्धकारले चाहिँ के गर्दैछ है, हामी चर्चले पनि त्यत्तिकै जान्नु चाहिँ जरुरी छ। हामीले पनि जानिकन अनि प्रार्थना गर्नु चाहिँ त्यत्तिकै अब आवश्यक छ। सो के हुँदैछ भन्दाखेरि चाहिँ यस्तो किसिमको अब प्रयोगहरू हुँदैछ, एक्सपेरिमेन्ट्सहरू हुँदैछ, जुन चाहिँ एक्सपेरिमेन्ट्समा चाहिँ मान्छेहरूले के गर्दैछ, त्यो स्पिरिचुअल ऱ्यामलाई खोल्नलाई, त्यो आत्मिकी संसारलाई खोल्नको लागि चाहिँ उनीहरूले तरिकाहरूलाई खोज्दैछ। हेर्नुहोस् है, यो प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने नि, यूहन्नाको किताब 12 अध्यायमा भन्नुभएको छ त्यो कुराको, त्यसको त्यो मिस्ट्रीलाई प्रभुले अलिकति खोलिदिनु भएको छ, त्यो रहस्यलाई प्रभुले के खोलिदिनु भएको छ। प्रभुले के भन्नु भने नि, 12 अध्याय होइन, यूहन्ना किताब 10 अध्यायमा, यूहन्ना किताब 10 अध्यायको 1 र 2 पद, यूहन्नाको किताब 10 अध्यायको 1 र 2 पद सबैले खोलेर हेर्नुहोस् ल। तपाईँको बाइबलमा यो अहिले भन्दै गरेको वचन खोलेर हेर्दै गर्नुहोस्। तपाईँले हेर्दै गर्नु भने के हुन्छ, तपाईँले बुझ्नुहुन्छ। यूहन्नाको किताब 10 अध्यायको 1 अनि 2 पद त्यहाँ के भनेको छ भने नि, यसरी लेखेको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जो ढोकाबाट भेडाको गोठबाट पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यही नै चोर र डाकु हो। जो ढोकाबाट भित्र पस्छ ऊ चाहिँ भेडाको गोठाला हो। सो बाइबलले भन्दैछ दुई किसिमको प्रवेश गर्ने तरिका छ। प्रवेश गर्ने दुईवटा तरिका छ। प्रभुले भन्नुहुँदैछ जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्कोतिरबाट माथि चढ्छ, त्यो चाहिँ चोर र डाकु हो।
सो अर्को तरिका पनि छ पस्ने। सुन है नानीहरू, ध्यान दिएर सुन है। यीशु ख्रीष्ट चाहिँ भेडाको गोठको ढोका हुनुहुन्छ। हामी चर्च बुझौँ। अब लास्ट डेजको मिराकल नि, अबको टेक्नोलोजीले गर्ने मिराकल चाहिँ यस्तो डरलाग्दो हुन्छ कि मान्छेले नि प्रभुलाई पत्याउन छोडिदिन्छ। तर प्रभुले अलरेडी हामीलाई भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि चाहिँ नि, जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन तर अर्को बाटो भएर चढ्छ, त्यो चाहिँ चोर र डाकु हो। सो अहिले यस्तो किसिमको प्रयोगहरू हुँदैछ जहाँ चाहिँ नि आत्मिकी संसारलाई चाहिँ, स्पिरिचुअल रेल्मलाई चाहिँ उनीहरूले कसरी खोल्दैछ भन्दाखेरि चाहिँ उनीहरूले अर्कै तरिकाले खोलिरहेको छ, अर्कै तरिकाले खोलिरहेको छ। अब यहाँ म तपाईँलाई नाम बताउन सक्दिनँ, तर कतिवटा यस्तो प्रयोगहरू छ, एक्सपेरिमेन्ट्सहरू छ है। त्यो एक्सपेरिमेन्ट्सले चाहिँ के गर्दैछ भन्छ नि, उनीहरूले के गर्दैछ भन्दाखेरि चाहिँ उनीहरूले एभ्री टाइम त्यो प्रयोग ल्याउँदै गर्दाखेरि चाहिँ उनीहरूले थुप्रो किसिमको रगत चढाउने कामहरू गरिरहेको छ। किनभने हामीले सिकेको छ नि, रगतले चाहिँ के गर्छ, ढोकालाई खोल्छ है। जहिले पनि रगतले चाहिँ हामी बाइबलमा देख्छौँ, एक दिन के भयो भन्दाखेरि चाहिँ एउटा राजा चाहिँ लडाइँमा हार्दै थियो। त्यति बेला चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा उसको छोरालाई लगेर सहरको पर्खालमा बलिदान गरिदियो। अनि त्यो बलिदान गर्ने बित्तिकै के भयो, त्यहाँ परमेश्वरको क्रोध आयो भनेको छ है, त्यो पृथ्वी काँप्यो भनेको छ। थुप्रोपल्ट नि त्यसरी ब्लड एक्सपेरिमेन्ट्सहरू गर्छ उनीहरूले। सो के गर्दैछ भन्दाखेरि चाहिँ त्यसरी रगत चढाएर है, कतिजनाले त्यो डिमोनिक लेभलमा गर्दाखेरि आफ्नै हात काटेर रगत दिन्छ। त्यो गर्दै गर्दा अनि त्यो रगत चाहिँ भुइँमा खस्दैन पनि अरे, बिचमा हराउँछ अरे। त्यसरी मान्छेले ब्लड सेक्रिफाइसेसहरू गर्दैछ। अन्त यदि आज हामी चाहिँ हाम्रो आत्मिक शत्रुलाई बुझेको छैनौँ, यदि हामीले आज आत्मिक लडन्तलाई बुझेको छैनौँ भने चाहिँ हामी के हुन्छौँ, त्यस्तो लेभलको पावर मेनिफेस्ट गरिदियो भने चाहिँ हामी कमजोर हुन्छौँ है। त्यो लेभलको शक्तिलाई चाहिँ नि अन्धकारले प्रदर्शन गरिदियो भने चाहिँ हामी चाहिँ कमजोर हुन्छौँ। सो ख्रीष्ट येशूले के भन्नुभयो, म तिमीहरूलाई भन्दैछु, जो चाहिँ ढोकाबाट भेडाहरूको गोठभित्र पस्दैन, जो चाहिँ ढोकाबाट पसेको छैन तर अर्कोतिरबाट माथि चढ्छ। सो के गर्दै थियो, उत्पत्तिको किताब 11 अध्यायमा उनीहरू अर्कोतिरबाट चढ्ने कोसिस गर्दै थियो, उनीहरू अर्कोतिरबाट माथि चढ्ने कोसिस गर्दै थियो। अनि उनीहरूले के बनायो, बाबेलको धरारा बनाए। सुन्नुहोस् है, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। सो हामी चाहिँ किन वेल स्क्रिप्चर भर्स्ड हुनुपर्छ, किन हामीलाई धर्मशास्त्र राम्रोसँगले थाहा हुनुपर्छ, किन हामीलाई वचन राम्रोसँगले थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ हामीलाई वचन थाहा छैन, हामीले धर्मशास्त्रलाई जानेको छैनौँ, परमेश्वरको शक्तिलाई बुझेको छैनौँ भने चाहिँ हामीहरू भ्रममा पर्छौँ। मत्ती किताब 12 अध्यायको 24 पदमा के लेखेको छ, मर्कुसको 12:24 तिमीहरू भ्रममा परेको कारण चाहिँ यही होइन कि तिमीहरू न त धर्मशास्त्रलाई बुझ्छौ न त परमेश्वरको शक्तिलाई बुझ्छौ। परमेश्वरको शक्ति त कता हो कता हो महान छ नि। त्यो बाबेलको धरहरा बनाएर उनीहरूले परमेश्वरलाई जित्नु त सक्ने थिएन नि कुनै किसिमले पनि। तर उनीहरूले एउटा तरिकालाई चाहिँ बुझ्यो, जुन तरिकाले चाहिँ माथि चढ्न सक्छ, अनन्त जीवनको कुरा गरेको होइन, स्वर्गको राज्य हासिल गर्न सक्छ भन्ने कुरा होइन, तर उनीहरूले स्पिरिचुअल डाइमेन्सनलाई चाहिँ खोल्न सक्छ भन्ने कुरालाई उनीहरूले जानेको थियो। त आज के हुँदैछ भन्दाखेरि चाहिँ नि, यो जति पनि यो आर्टिफिसियल इन्टेलिजेन्स छ, अब यसले के गर्दैछ, बिस्तारै बिस्तारै मान्छेको नोकरी खाइदिँदैछ। एउटा कुरालाई हामीले देख्दैछौँ, अहिले अमेरिकाबाट यति बिघ्न मान्छे निकाल्यो, किन निकाल्यो? त्यत्रो मान्छे निकाल्दाखेरि त काहीँ न काहीँ त है काम गर्नेको घटी कमी हुन्छ नि। उनीहरूले भट्टाभट निकालेको निकालेको छ, तर उनीहरूलाई काम गर्नेको घटी कमी भइरहेको छैन। उनीहरूले भन्दैछ हामी प्रोडक्सन बढाउँछौँ, हामी अझै हाम्रो कामलाई ठुलो बनाउँछौँ। किन भन्नुहोस् त, अलरेडी मान्छेको कामहरूलाई कसले रिप्लेस गर्दैछ भन्दाखेरि चाहिँ एआईले। न त उनीहरूलाई स्यालेरी दिनुपर्छ होइन, न त उनीहरू बिमार हुन्छ। यसो उनीहरूले के गर्दैछ, इजिली हायर गर्दैछ। अनि अब यो कुरालाई एकजनाले गर्नु थालेपछि अरूले पनि गर्नु थाल्छ। सो प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो यहाँ अब उत्पत्तिको किताब 11 अध्यायमा प्रभुले भन्नुहुँदैछ कि उत्पत्ति 11 को 7 पदमा, औ तल ओर्लेर गई तिनीहरूको भाषा खल्लाबल्ल पारिदेऊ र तिनीहरूले एका दोस्राको भाषालाई नबुझुन्। सो अब उनीहरूले गर्दै गरेको कुरा 6 पदमा भन्नुभयो कि अब उनीहरूले योजना गरेको कुरा कुनै पनि असम्भव छैन, उनीहरूले गरेको कुरा कुनै पनि असम्भव छैन। तर अब के हुँदैछ, त्यसलाई असम्भव बनाउनुको लागि चाहिँ यिनीहरूको भाषै खल्लाबल्ल पारिदिउँ। अनि त्यहाँदेखि त्यो ठाउँको नाम चाहिँ के भयो भन्दाखेरि चाहिँ बाबेल भयो है। मान्छेहरू के भयो, सारा संसारभरि तितर बितर भयो, तितर बितर भयो। सो तितर बितर भएपछि सबैजनाको आफ्नो राजा है, आफ्नै प्रजा है, त्यो हुन थाल्यो। आफ्नै देश, आफ्नै राजा, आफ्नै भेष, आफ्नै प्रजा, आफ्नै खाना, आफ्नै लुगा हुन थाल्यो। तर अब बिस्तारै बिस्तारै है अब ग्लोबलाइजेसन आयो है। हामी जवान हुँदै गर्दाखेरि चाहिँ हाम्रो एजमा चाहिँ है नाइन्टिजमा चाहिँ ग्लोबलाइजेसन भन्ने टर्म कोइन भएको हो। त्योभन्दा अगाडि नै थियो। तर के हुँदै थियो भन्दाखेरि चाहिँ पहिला हामी या हामीभन्दा अगाडिको समयको मान्छेहरू चाहिँ अब उनीहरूले अब कुनै देशमा फेसन सुरु भयो चाहिँ के हुन्थ्यो, त्यो फेसन चाहिँ अर्को देशमा आइपुग्दा चाहिँ अब उता चाहिँ आउटडेटेड भइसकेको थियो 10-15 वर्ष बादमा। हामी पनि त्यस्तै समयहरूमा बाँचेको थियौँ। तर आज चाहिँ कस्तो छ, एउटा फेसन इङ्ल्यान्डमा गर्छ, त्यो फेसन सबैजनाले सारा संसारमा गर्छ, किन उसले एकैछिनमा देख्छ। अनि यस्तो खालके अब ठाउँहरू छ जहाँबाट चाहिँ हामीले त्यो कुराहरूलाई किनमेल गर्नु मिल्छ। सो त्यो चाहिँ के हो, एउटा प्रभाव अघि जहाँ चाहिँ नि संसार छरेर टुक्रा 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 भएको थियो नि, अब चाहिँ फेरि त्यो छरेको टुक्राहरू चाहिँ it's coming together, एकसाथ आउँदैछ, जसलाई चाहिँ one world government, one world religion भनेर भन्दैछ है। अब त्यो भाषाहरू बिस्तारै बिस्तारै प्रयोग हुँदैछ, त्यो भाषाहरू प्रयोग हुँदैछ। र यसको बिचमा चाहिँ हामी चाहिँ कहाँ छौँ त? त्यसो भए कि हामी चाहिँ त्यत्तिकै नासेर जाने मान्छेहरू हो कि चर्चमाथि चाहिँ नरकको ढोका विजय हुन्छ र त? प्रभुले त भन्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। पत्रुसलाई भन्नुभयो, तिमी त पत्रुस हौ, तिमीले जुन चाहिँ प्रकाश पायौ, यो प्रकाशको आधारमा यसको भूमिमा चाहिँ म मेरो मण्डलीलाई खडा गर्छु अनि नरकुण्डको ढोकाहरू चाहिँ यसमाथि विजय हुन पाउँदैन। त प्रभुले आज हामीलाई के सिकाइराख्नु भएको छ त? वचनबाट हामीले के सिक्दैछौँ भन्दाखेरि चाहिँ अब हामी यो टाइम्सहरूमा छ, हेर्नुहोस्, यो समयहरूमा हामी छौँ जहाँ चाहिँ यो कुराहरू चाहिँ है दानियल अगमवक्ताद्वारा भनिएका कुराहरू, दानियलले इन्टरप्रेट गरेको यो कुराहरू चाहिँ आज हाम्रै आँखाको अगाडि यसरी भइरहेको छ। अनि यो हुँदै गरेको टाइम्सहरूमा चाहिँ हामी यदि अवेर छैनौँ भने चाहिँ के हुन्छ, हामी पनि त्यही कुरासँग अज्ञानताको कारणले गर्दाखेरि बस्छौँ। तर बाइबलमा दानियलको किताब 11 अध्याय, दानियलको किताब 11 अध्याय सबैजनाले हेर्नुहोस्। अनि त्यसको कतिमा छ भने नि 33, दानियल 11 को 33 पद हेर्नुहोस् सबैले। दानियल 11 को 33 त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, जो बुद्धिमान छन् तिनीहरूले धेरै मानिसहरूलाई शिक्षा दिनेछन्, यद्यपि केही समयको लागि तिनीहरू तरवारको शिकार बन्नेछन् वा आगोले जलाइनेछन् वा कैदमा पर्नेछन् वा लुटिनेछन्। जब तिनीहरू यसमा लड्नेछन् तिनीहरूले धेरै सहायता पाउनेछन्। जो इमान्दार छैनन् उनीहरू सामेल हुनेछन्। बुद्धिमानहरूमध्ये केहीले ठेस खानेछन् र यसरी तिनीहरू अन्तको दिनसम्मको लागि खारिउन्, शुद्ध पारिउन् र दागरहित बनाउन्, किनभने त्यो दिन तोकिएको समयमा आउनेछन्। सो अब यहाँ नि के भन्दैछ भने जुन चाहिँ मान्छे बुद्धिमान छ, बुद्धिमानले चाहिँ धेरैजनालाई सिकाउँछ अरे। यो चाहिँ हामीले सिक्ने, सतर्क हुने, तयारी हुने समय हो। यदि हामीले सिकेनौँ, सतर्क भएनौँ, तयारी भएनौँ है, हामी के हुन्छौँ? छोडिन्छौँ। हामी यो कुरामा हामी फस्छौँ। सो कतिजना चाहिँ फेरि अब यति देखाइदिएपछि साह्रो छिटो अत्तालिन्छ फेरि है, अत्तालेर के के उल्टा पुल्टा कुरा गरेर है, के के कुरा गर्छ गर्छ, फेरि नभएको कुराहरू गर्छ है। काइन्डली नगर्नुहोस्, बुझ्नुहोस् तपाईँले यो भिडियोलाई हेर्नुहोस् के भनेको रहेछ, राम्रोसँगले वचन पल्टाएर किन हेर्नु लागेको रहेछ हेर्नुहोस्। नबुझी तपाईँले फेरि यसलाई एक्सप्लेन गर्नेपट्टि जानु भने चाहिँ फेरि यसको चाहिँ उल्टा हुन्छ, उल्टा प्रभाव हुन्छ। सो तर तपाईँले बुझ्नुहोस् वचनलाई, हामी बुझौँ एज ए चर्च। हामीले के बुझौँ भन्दाखेरि चाहिँ नि है, हामी बुद्धिमान छौँ भने चाहिँ अब यो कुरालाई बुझ्ने समय आएको छ, हामी ज्ञानी छौँ भने चाहिँ हामीले यो कुरालाई बुझ्ने समय आएको छौँ। सो अघि मैले तपाईँलाई नक्सामा देखाउँदै थिएँ, हामी चाहिँ कुन चाहिँ अब हामीले कसरी यो कुरालाई हेर्छौँ त, यो कुरालाई कसरी हेर्छौँ भन्दाखेरि अब यो नक्सा यस्तो थियो, अघि मैले डल्लै एक्सप्लेन गरेँ तपाईँलाई मैले एक्सप्लेन गरेँ। त्यहाँ मैले तपाईँलाई के बुझाउँदै थिएँ भन्दाखेरि चाहिँ हाम्रो 5 किसिमको शत्रुहरू छ, 5 एनिमिज छ। अनि त्यसको बादमा 5वटा कवचहरू छ, आर्मर पनि 5वटा छ, अनि हात हतियार पनि 5वटा छ, अनि हामीलाई दिएको ख्रिस्टको वरदान पनि 5 किसिमको छ, अनि मण्डलीको महिमा पनि 5 किसिमको छ। अनि यो चाहिँ के छ भन्दाखेरि अस्ति हामीले कस्मिक पावरलाई हेऱ्यौँ। सो कस्मिक पावरले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ आकाशको शक्तिहरूले चाहिँ जहिले पनि खुट्टामा मिलापको सुसमाचारको जुत्ता है, हाम्रो खुट्टामा त्यसले आक्रमण गर्छ। किन भन्दाखेरि चाहिँ त्यो परमेश्वरको पर्वतमा सुसमाचार ल्याउनेहरूको खुट्टा कति असल भनिकन हामीले आइजाया 52बाट यशैया 52 अध्यायबाट लास्ट टाइम हामीले सिक्दै थियौँ। अनि हामीले यो कुरालाई चाहिँ कसरी ओभरकम गर्छौँ भन्दाखेरि चाहिँ प्रार्थनामा है, आत्मामा प्रार्थना गरेर है, पवित्र आत्मामा। So praying in spirit. So praying in spirit भनेको चाहिँ के हो नि, प्रेइङ इन टङ्स है। त्यो भनेको चाहिँ अब हामीले कसरी प्रार्थना गर्नुपर्ने बाइबलले भनेको छ, त्यो चाहिँ हामी जान्दैनौँ है। हामीले गरेको प्रार्थनाहरू चाहिँ कस्तो छ, प्राय कार्नल प्रेयर छ है। हामीले गर्दै गरेको प्रार्थनामा हाम्रो शरीरको मागलाई हामी प्रभुलाई भन्छौँ, प्रभु मलाई यो चाहिएको छ, मलाई त्यो चाहिएको छ इत्यादि है। हामी शरीरको मागलाई चाहिँ हामीले ठुलो बनाउँछौँ। तर जब हामी आत्मामा प्रार्थना गर्न थाल्छौँ, आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ आत्माले चाहिँ आत्माको मनलाई जान्दछ, आत्माले आत्माको मनलाई जान्दछ। सो यो कुरालाई अलिकति एक्सप्लेन गर्न चाहन्छु। रोमीको किताब 8 अध्यायमा तपाईँहरू आउनुहोस्, यो प्रार्थनाको शक्तिलाई हामी बुझौँ। रोमी 8 अध्यायमा हामीले आएर हेऱ्यौँ भने त्यहाँ आत्मामा प्रार्थना गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। रोमी 8 अध्यायको 26 पदमा, रोमी 8:26मा, अघि पनि मैले अगाडिको सेसनमा पनि तपाईँहरूसँग यो कुरा सेयर गर्दै थिएँ अलिकति, अहिलेको सेसनमा पनि यो कुरालाई बताउँदैछु। अब हामीले आत्मामा प्रार्थना गर्नु भन्ने कुरालाई चाहिँ हामीले कोही कोही बेला हामीले बुझेको हुँदैनौँ, तर यसरी लेखेको छ रोमी 8:26मा यसरी लेखेको छ, म पढ्न चाहन्छु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। सो जब हामी अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छ, त्यो चाहिँ एउटा सुस्केरा भन्दैछ है। त्यो चाहिँ सुस्केरा, सुस्केरा भनेको चाहिँ अब त्यसको सुस्केराको चाहिँ कुनै स्क्रिप्ट हुँदैन है, त्यसको अक्षर हुँदैन, त्यसको वर्णमाला हुँदैन, त्यो चाहिँ एउटा सुस्केरा हो। सो त्यो चाहिँ त्यो सुस्केरा मात्रै हो, मेरो मुखबाट चाहिँ सुस्केरा निस्किँदैछ, तर वास्तवमा त्यति बेला चाहिँ के हुँदैछ, पवित्र आत्माले मेरो पक्षमा मलाई नै चलाइकन, मेरै भोकल कर्डलाई चलाइकन उहाँले प्रार्थना गरिराख्नु भएको हुन्छ। अनि त्यो प्रार्थनामा चाहिँ पवित्र आत्माले मलाई मद्दत गरिराख्नु भएको हुन्छ। मेरो लागि सही प्रार्थना, मेरो लागि सही प्रार्थना गर्नमा उहाँले मलाई मद्दत गरिराख्नु भएको हुन्छ, उहाँले मलाई सिकाइराख्नु भएको हुन्छ, सिकाइराख्नु भएको हुन्छ। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि के हुन्छ, मैले चाहिँ परमेश्वरसँग आत्मामा रहस्यको कुराहरू बोल्दै गरेको हुन्छु, है, मिस्ट्रिजलाई बोल्दै गरेको हुन्छु। त्यो कुरा चाहिँ पहिलो कोरिन्थी 14 अध्यायमा पावलले यो कुरालाई बताएको छ। एकैछिन यहाँ पनि जाउँ हामी, पहिलो कोरिन्थी 14 अध्यायको 2 पदमा, पहिलो कोरिन्थी 14 को 2 पद, पहिलो कोरिन्थी 14 को 2, सबैले हेर्नुहोस् ल। यसरी लेखेको छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। कोसँग बोल्छ अरे अन्य भाषामा बोल्नेले? हजुर, परमेश्वरसँग बोल्दैछ। के बोल्दैछ परमेश्वरसँग? उसले के भन्दैछ कसैले बुझ्दैन, तर पवित्र आत्मामा रहस्यको कुराहरू नै ऊ बोल्दछ। सो उसले बोल्दै गरेको कुरा चाहिँ कसैले पनि बुझ्दैन, इन्क्लुडिङ the speaker. बोल्ने मान्छे आफैले पनि उसले बुझ्दैन। तर बाइबलले भन्दैछ उसले चाहिँ परमेश्वरसँग रहस्यको कुरालाई बोल्दैछ, रहस्यको कुरालाई। सो आजको ग्रेटेस्ट चर्चमाथिको डरलाग्दो प्रहार चाहिँ के छ भन्नुहोस् त? अन्य भाषामा प्रार्थना गर्ने कुराहरूलाई चाहिँ चर्चमा बन्द गरिदिँदैछ है। एउटा समय थियो जहाँ चाहिँ नि जब मान्छे खुसी हुन्थ्यो अन्य भाषामा प्रार्थना गर्दैछ चर्चमा भन्दाखेरि, तर आज चाहिँ के भन्ने, चुप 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 लाग है। त्यो तैँले बोल्दै गरेको अन्य भाषाले अर्को मान्छेलाई अफेन्ड हुन्छ भने नबोल्नु है। यस्तो खालको थुप्रो थ्योरिजहरू आयो। खासमा चाहिँ नि त्यसको पछाडि चाहिँ कुन चाहिँ शक्ति रहेछ भन्दाखेरि चाहिँ त्यसको पछाडि चाहिँ कुन चाहिँ शक्ति छ? Cosmic power. आकाशको शक्तिले चाहिँ नि, किनभने त्यसले बुझ्नु सक्दैन नि त। सो जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले चाहिँ एउटा कनेक्सनलाई है परमेश्वरसँग, पवित्र आत्माद्वारा ख्रीष्ट येशूसँग एउटा सम्बन्ध चाहिँ एउटा नेटवर्क, अब के भन्नु आजको भाषामा नेटवर्क भनेर बुझ्छौँ हामी है, त्यो एउटा कनेक्सन चाहिँ इस्ट्याब्लिस हुन्छ। किनभने अब पवित्र आत्माले हाम्रो निम्ति है हामीले नजान्ने सुस्केरामा परमेश्वरसँग अन्तर्विन्ती गर्दैछ। तर किन पवित्र आत्माले मेरै मुख चलाउनु पर्ने? मेरो मुख नचलाइकन पवित्र आत्माले डाइरेक्ट अन्तर्विन्ती पनि गरिदिन सक्नुहुने थियो नि त। तर त्यसो हो भने चाहिँ मैले गरेको प्रार्थना भएन, मैले गरेको प्रार्थना भएन। किनभने जे पृथ्वीमा मैले खोल्छु त्यो चाहिँ स्वर्गमा खोल्छु। तर जब मेरो ओठलाई, मेरो भोकल कर्डलाई, मेरो टङ्सलाई उहाँले चलाउनुहुन्छ, अब त्यो मैले गरेको प्रार्थना भयो। किन? त्यो प्रार्थना म भित्रबाट निस्किँदैछ। अब त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के हुँदैछ, एउटा स्वर्गमा एउटा के भन्नु, एउटा यस्तो नेटवर्क जस्तै इस्ट्याब्लिस हुँदैछ। अनि त्यो इस्ट्याब्लिस हुँदै गर्दाखेरि चाहिँ के हुँदैछ, आत्मामा म रहस्यको कुराहरू बोल्दै गरेको हुन्छु। सो यहाँ बाइबलले भन्दैछ उसले बुझ्दैन, तर आत्मामा चाहिँ उसले के बोल्दैछ, रहस्यको कुरा बोल्दैछ। आत्मामा रहस्यको कुरा। सो त्यो रहस्यलाई चाहिँ कसले बुझ्दैन? फेरि कस्मिक पावरले बुझ्दैन। अरू चाहिँ जुनै पनि भाषामा बोल्नुहोस् न, त्यसले बुझिदिन्छ। अहिलेको जुन चाहिँ एआई छ लेटेस्ट है, त्यसले नि तपाईँले इङ्ग्लिसको मेसेजलाई या तपाईँले बोल्नु भएको अडियोलाई नि मजाले नेपालीमा ट्रान्सलेट गरेर टाइप गरेर तपाईँलाई केही सेकेन्डमा दिनु सक्छ। त्यति साह्रो पावरफुल छ अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्स, यति साह्रो पावरफुल छ। तपाईँको भाषालाई तपाईँले बोल्दै गरेको चाहिँ त्यसले सुनेर ट्रान्सलेट गरेर तपाईँलाई प्रिन्ट आउट निकालिदिन्छ। यस्तो मजाले गरिदिनु सक्छ। अब त संसारमा नि, अब पहिला त मान्छेले थुप्रो एउटा भाषाको एडभान्टेज त अब त्यो पनि छैन। तपाईँले के बोल्दै हुनुहुन्छ, मैले के बोल्दैछु नि यति बेला सुनिरहेको छ, त्यसले सुनिरहेको छ। तर किन के गर्नु नसकेको त त्यसो भने भन्दाखेरि चाहिँ मजाको कुरा दोस्रो थेसलोनिकी 2 अध्यायको 7 पदमा त्यसको एन्सर दिएको छ। अधर्मको रहस्यले अगाडिबाटै काम गरिरहेको छ, तर त्यसलाई रोक्ने अहिले एकजना हुनुहुन्छ। अनि त्यो रोक्ने चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो रोक्नु हुने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले चाहिँ के गरिराख्नु भएको छ? रोकिराख्नु भएको छ। तर जब उहाँ हटाइनुहुन्छ, अब पवित्र आत्मा चाहिँ कहिले हटाइनुहुन्छ पृथ्वीबाट भन्दाखेरि चाहिँ फर्स्ट फ्रुट्स उठाइँदाखेरि चाहिँ पवित्र आत्मा पनि हटाइनुहुन्छ नि त। अरू त अन्त पवित्र आत्मा नमान्नेहरू छ नि त। पवित्र आत्माको मन्दिर नै हटाएपछि त पवित्र आत्मा पनि फर्स्ट फ्रुट्सहरू त पवित्र आत्माको मन्दिर हटाएपछि त पवित्र आत्मा पनि रहँदैन नि त। त्यहाँदेखि चाहिँ त्यसले काम गर्छ भनेर लेखेको छ।
8 पदमा। सो अहिलेको भर्सलाई डिस्प्ले गरिदिनुहोस् त। सो त्यहाँ के भन्दै थियो, दोस्रो कोरिन्थी 2:7, दोस्रो थेसलोनिकी 2:7 के भन्दैछ, किनकि अधर्मको रहस्यले अगाडिबाटै काम गरिरहेको छ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकी नै राख्नुहुन्छ। अब भर्स 8 लगाइदिनुहोस्, त्यहाँ के लेखेको छ, अब जब त्यो प्रभु हट्नुहुन्छ नि तब त्यस पापको मानिस प्रकट हुनेछ, जसलाई प्रभु यीशुले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। अब नेक्स्ट भर्समा हेऱ्यौँ, त्यहाँदेखि हेर्दै जाउँ हामी नेक्स्ट भर्समा जानुहोस्। त्यहाँबाट के भन्दैछ 9 पदमा, शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित है अब त्यो देखा पर्छ। नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता साथ आउँछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। सो आज कतिजना मान्छेले चाहिँ अन्य भाषालाई विरोध गर्दैछ, चर्चमा बोल्नु दिँदैन, अन्य भाषामा प्रार्थना गर्न थाल्यो भने के गर्छ, अगाडिबाट आएर बन्द गर, चुप लाग चुप लाग चुप लाग, बोल्नु हुँदैन, बोल्नु हुँदैन। अब त्यहाँ पनि एउटा प्रब्लम छ, के हुन्छ, कतिजनाले चाहिँ चिच्याएर चिच्याएर बोल्यो भने मात्रै प्रभुले सुन्नुहुन्छ जस्तो खालके प्रकारले बोल्छ। त्यस्तो उताउलो पनि गर्नु पर्दैन नि, तपाईँले इरिटेट नगर्नुहोस् न है। प्रार्थना गर्नु हामीले जान्नुपर्छ। तपाईँको व्यक्तिगत प्रार्थनामा चिच्याएर गर्नुहोस् न, राम्रै हो। तर तपाईँ सामूहिक प्रार्थनामा छ भने चाहिँ कस्तो, कोही कोही बेला कस्तो हुन्छ चाहिँ, एउटा चिच्याउने मान्छे छ भने चाहिँ नि अरूहरूले प्रार्थना गर्नु सक्दैन, ऊ यस्तो डरलाग्दो चिच्याएर गर्छ, अरू चाहिँ सुन्नु मात्रै हो, अरू चाहिँ त्यो प्रार्थना सुनेर घरिघरि आमेन भन्नु मात्रै, उसलाई पनि अरूलाई पनि प्रार्थना गर्नु मन परिरहेको हुन्छ, तर उसले छ्यापछुप बनाइदिन्छ। त्यो प्रार्थना गर्नु नजानेको हो नि त्यो चाहिँ। अब कोरिन्थीको मण्डलीमा पनि यस्तै प्रब्लम भइरहेको थियो, यस्तै प्रब्लम भइरहेको थियो। सो आज यहाँ हुनेहरूलाई, जुममा हुनेहरूलाई भन्नु पर्यो, तपाईँको व्यक्तिगत प्रार्थना चिच्चाएर गर्नुहोस्, चिच्चाएर गर्नुहोस्। अगाडि लिड गर्नुपर्ने छ, तपाईँले जोडले नै लिड गर्नुपर्ने हुन्छ। तर सामूहिक माइक्रोफोन पनि छैन, केही छैन, एउटा कोठामा बसेर प्रार्थना गर्नुहुँदैछ नि, त्यति बेला चाहिँ तपाईँ एक्लैले गरेको प्रार्थनालाई सबैजनाको डोमिनेट गरिदिनु भने चाहिँ अरूहरूले प्रार्थना गर्न सक्दैन। त्यो चाहिँ वाइज हुनुपर्छ त्यति बेला चाहिँ हामी है। त्यति बेला चाहिँ मैले ठिकैको टोनमा प्रार्थना गरेँ भने चाहिँ अर्कोलाई पनि प्रार्थना, त्यहाँदेखि अर्कोले मुख बन्द भएपछि चाहिँ उसलाई निन्द्रा लाग्छ नि त। सो त्यो चाहिँ याद राख्नुपर्छ, होइन भने चाहिँ हामी त्यति कुरामा नै हामी प्रार्थना गर्नु जानिरहेको हुन्छ, त्यतिमै मनमोटाउ भइरहेको हुन्छ भने के हुन्छ, म जान्दिनँ त्यो प्रार्थनामा, होइन जान्दिनँ, साह्रो चिच्चाएर प्रार्थना गर्छ अनि अरू म त प्रार्थनै गर्न सक्दिनँ, बरुभन्दा म रुममै बसेर प्रार्थना गर्छु। कतिजनाले त्यस्तो खालको माइन्डसेट बनाउँछ। तर अब यहाँ कोरिन्थीको मण्डलीलाई के हुँदै थियो भन्दाखेरि चाहिँ, कोरिन्थीको मण्डलीलाई पावलले भन्दैछ, अन्य भाषामा बोल्नेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दैछ। सो तपाईँ जुन पवित्र आत्माको मन्दिर हुनुहुन्छ, त्यो मन्दिरले चाहिँ, त्यो मन्दिरभित्र बस्नुहुने पवित्र आत्माले चाहिँ तपाईँको ओठलाई चलाइकन, जब त्यो स्वरलाई, त्यो आवाजलाई चलाइकन प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ कसरी प्रार्थना हुँदैछ भन्दाखेरि चाहिँ, अब तपाईँको दिमागले प्रार्थना गरेको छैन, त्यो चाहिँ तपाईँको अन्तस्करणबाट है, त्यो चाहिँ तपाईँको अन्तस्करणबाट आउने प्रार्थना हो, जुन चाहिँ प्रार्थना चाहिँ तपाईँको समझले गरेको होइन, समझले गरेको प्रार्थना होइन। कतिजनाले पवित्र आत्माको बप्तिस्मामा तपाईँले अनुभव गर्नुभएको थियो होला, जब तपाईँ पवित्र आत्माले भरिनु भयो, कतिजनाले यस्तो अनुभव गरेको हुन्छ, यहाँ पेटमा केही कुराहरू यसरी बटारेको जस्तै अनुभव गर्नुभयो त्यो त्यति बेला, त्यो ब्याप्टिजमको टाइममा, या कसैको जिब्रो एकदमै मोटो भएर बटारेको जस्तै अनुभव गर्नुभयो। किन? त्यो चाहिँ अन्तस्करणबाट हुने कुरा हो नि त। सो पवित्र आत्माले, ख्रिस्ट येशूले तपाईँलाई पवित्र आत्माको ब्याप्टिजम दिँदै गर्दाखेरि पनि त्यो एक्सपिरियन्सभित्र मान्छे गएको हुन्छ, त्यो अनुभवबाट गएको हुन्छ। सो यहाँ भन्दैछ, यहाँ के गर्दैछ, अन्य भाषामा बोल्नेले, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, र उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुराहरू नै उसले बोल्दै गरेको हुन्छ। सो त्यो रहस्यको कुरा चाहिँ अब यो जुन चाहिँ कस्मिक पावर छ, एकैछिन यो देखाइदिनुहोस् त स्लाइड, यो जुन चाहिँ कस्मिक पावर छ, आकाशको शक्ति छ, त्यो आकाशको शक्तिले चाहिँ बुझ्दैन त्यो प्रार्थनालाई। सो त्यो प्रार्थनालाई नबुझेपछि चाहिँ के हुन्छ, त्यसले नबुझेपछि चाहिँ त्यो प्रार्थनालाई चाहिँ त्यसले रोक्नु सक्दैन, रोक्नु सक्दैन। अनि के भयो, त्यो प्रार्थनाले चाहिँ त्यो जुन चाहिँ आकाशको शक्तिको त्यो जुन चाहिँ फोर्सेस छ त्यसलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो फोर्सलाई चाहिँ न्युट्रलाइज, मतलब जितेर जान्छ। अब यसको इक्जाम्पल एकैछिन एउटा बुकमा राख्नुहोस्, दानियलको किताब 9 अध्यायमा आउनुहोस्। दानियलको किताब 9 अध्याय आउनुहोस् सबैजना। ओके, दानियलको किताब 9 अध्याय होइन, 10 अध्यायको 12 पदमा आउनुहोस्। दानियल 10:12 दानियल 10:12 त्यहाँ के भनेर लेखेको छ भने नि, यसरी लेखेको छ, तिनले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समझतिर लागेको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनवाई भएको थियो र म तिनकै प्रति उत्तरमा आएको छु। तर फारस राज्यको राजकुमारले मलाई 21 दिनसम्म विरोध गर्यो। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखायल मलाई मद्दत गर्न आए, किनकि फारसको राजासँग म त्यहीँ रोकिए। सो दानियलले जुन चाहिँ प्रार्थना गर्दै थियो, त्यो प्रार्थना चाहिँ बुझिने भाषामा गर्दै थियो, उसले बुझिने भाषामा गर्दै थियो। अनि त्यो प्रार्थनालाई चाहिँ के गरेछ, फारसको राज्यको कुमारले के गरेछ, 21 दिनसम्म रोकिदियो। कस्मिक पावरले के गर्यो भन्दाखेरि चाहिँ त्यसले चाहिँ 21 दिनसम्म त्यो प्रार्थनालाई रोकिदियो, त्यो प्रार्थनाको उत्तरलाई। तर अब जब हामी अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ नि, त्यो प्रार्थनाको उत्तरलाई चाहिँ त्यसले रोक्न पाउँदैन, रोक्न पाउँदैन। त्यो चाहिँ पावर हो नि त। सो के गर्यो अब त्यसले पाउनु पाएन भनेपछि चाहिँ चर्चभित्रै त्यसले मान्छे उठाइन्छ, ख्रिस्टको देहभित्रै मान्छे उठाइन्छ, जसले चाहिँ के भन्न थाल्छ, अन्य भाषामा प्रार्थना नगर, रङ हो। अनि तपाईँ आफैले बाइबल पढेको छैन भने चाहिँ तपाईँलाई खलबल पारिदिन्छ। कसरी खलबल पारिदिन्छ भने नि, प्रेरितको किताब 2 अध्यायमा लान्छ है। त्यहाँ त बुझ्ने भाषा बोलेको थियो त, अन्त बुझ्ने भाषा बोलेको थियो त त्यहाँ त यिनीहरूले त हाम्रै भाषामा बोल्दैछ त भन्ने। तर त्यहाँ अर्को एउटा ग्रुप पनि थियो जसले भनेको छ यिनीहरू मातेको छन् भनेको छ, किनभने यिनीहरू सुस्केरामा प्रार्थना गर्दै थियो। हेर्नुहोस् ल, त्यसलाई पनि अब कहाँ चाहिँ कन्फ्युजन ल्याइदिन्छ त्यो भन्ने ग्राउन्ड चाहिँ। अब शैतानको चाललाई पनि हामीले बुझ्नु पऱ्यो नि त, त्यसले चाहिँ कसरी चाहिँ त्यसले चाल गर्छ। प्रेरितको किताब 2 अध्यायमा तपाईँ आउनुहोस्, प्रेरित 2 अध्यायमा। सो जब पेन्तिकोसको दिन आयो, उनीहरू पवित्र आत्माले भरे। अनि के भइरहेको थियो भन्दाखेरि चाहिँ उनीहरू पवित्र आत्माले भरेपछि चाहिँ त्यहाँ कतिवटा भाषामा उनीहरू बोल्दै थियो भन्दाखेरि चाहिँ पार्थी, मादी, एलामी, 2:8 पढ्दैछ है, प्रेरित 2:8 त्यसरी लेखेको छ। तर कसरी तिनीहरू हरेकले आफ्नो मातृभाषामा बोलेको हामी सुन्छौँ। हामी यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू, मेसोपोटामियाका, यहुदियाका, कापाडोसियाका, पोन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फिग्रिया, पाम्फेलिया, मिश्र, कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि यहाँ छौँ। अनि हामी आआफ्ना भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेको सुन्दछौँ। सो यहाँ के भन्दैछ, उनीहरूले चाहिँ त्यो भाषामा प्रार्थना गर्दै गरेको चाहिँ हामी सुन्दैछौँ भनेर भन्दैछ। सो के भन्छ, अन्य भाषा भनेको चाहिँ त्यो दिन बोलेको अन्य भाषा चाहिँ यो थियो, यो अन्य भाषा थियो। तर त्यसको मुनि हेर्नुहोस् त 11 पदमा, तर अरूहरूले हाँसो गरेर भने तिनीहरू त नयाँ दाखमद्यले मातेको छ। किनभने कतिवटा चाहिँ बुझ्ने भाषामै प्रार्थना गर्दै थियो हो, तर कतिवटा चाहिँ नबुझ्ने भाषामा थियो। अनि उनीहरूले के भन्यो, यिनीहरू मातेका छन्। हो, त्यो नबुझ्ने भाषाको बारेमा चाहिँ पावलले के भन्यो? पहिलो कोरिन्थी 14:2 पदमा उसले भन्यो। उसले के भन्यो भन्दाखेरि चाहिँ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यको कुरा नै ऊ बोल्दछ। सो त्यो नबुझ्दाखेरि चाहिँ मान्छेलाई कस्तो लाग्यो, यिनीहरू मातेर बोल्दैछ, उनीहरू बडबडाउँदैछ, उनीहरूले मातेर त्यत्तिकै जे मुखमा आयो त्यही उनीहरूले फतफताउँदैछ भन्ने जस्तो लागिरहेको थियो। तर वास्तवमा उनीहरूले आत्मामा के गर्दै थियो? रहस्यको कुरा बोल्दै थियो। सो यो कस्मिक पावरले चाहिँ के गर्छ भने नि, अब यस्तो मान्छेलाई खडा गरिदिन्छ। अब आज तपाईँले यो वचनलाई बुझ्नुभयो भने तपाईँको लागि राम्रो कुरा हो, बुझ्नु भएन भने फेरि कस्मिक पावरले आएर तपाईँलाई कन्फ्युज बनाइदिन्छ। के भनेको न, त्यहाँ त यति भाषा थियो त, त्यहाँ त भाषा बोलेको मान्छेले कुन चाहिँ हो? फेरि यो पहिलो कोरिन्थी 14:2 बतायो भने चाहिँ होइन होइन त्यो कोरिन्थीको मण्डलीलाई मात्रै भनेको, हाम्रो समयको लागि होइन भन्नु थालिहाल्छ। होइन, कम्प्लिट ट्रुथलाई हामीले डिस्कस गर्नु पऱ्यो नि त, गर्ने हो भने चाहिँ। अनि के भन्छ कतिजनाले जिब्रिस है, सजिलो भनिदिन्छ। तर त्यो चाहिँ नि के हो याद छ? कस्मिक पावरले उनीहरूलाई इन्फ्लुएन्स गर्यो, उनीहरूलाई प्रभावित पार्यो। अब उनीहरूलाई प्रभावित पारेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूको माइन्डमा चाहिँ ख्रीष्टको सुसमाचारको महिमाको सुसमाचारको ज्योति नचम्कोस् भनेर संसारको देवले चाहिँ मान्छेको आँखामा पट्टी लगाइदिएको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद अनुसार उसको आँखामा चाहिँ के लागेको छ? अब पट्टी लाग्यो। किन? तपाईँले अन्य भाषामा बोल्दै गर्दाखेरि कतिजना लजाउँछ अन्य भाषामा प्रार्थना गर्नु। किन लजाउँछ भन्दाखेरि एउटै भाषा मात्रै बोलिरहेको छ, अन्त त्यो त बोल्दाखेरि त लाज हुन्छ होला। अब त्यो त सुस्केराको त कहाँ हजारवटा भाषा हुन्छ त, हुँदैन नि। तर परमेश्वरले दिन सक्नुहुन्छ, थुप्रो किसिमले दिन सक्नुहुन्छ, एज एन्ड when required. किनभने त्यो भाषालाई चाहिँ कसले कन्ट्रोल गरिरहेको छ? पवित्र आत्मा स्वयंले कन्ट्रोल गरिराख्नु भएको छ। सो उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरूले बोल्नु दिँदैन। सो कोरिन्थीको मण्डलीमा चाहिँ मैले अघि भनेको जस्तै समस्या भइरहेको थियो। कसैले चाहिँ जोड जोडले चिच्याएर, यस्तो जोडले चिच्याएर एज if परमेश्वरले चाहिँ सुन्नै हुन्न जस्तो खालके प्रार्थना गरिदिँदै थियो, या कसैले चाहिँ अन्य भाषामा प्रचार गर्दै थियो। सो पावलले भन्यो अन्य भाषामा प्रचार गर्दैछ भने चाहिँ एउटा अनुवादक चाहिन्छ है, अनुवादक बिना त कहाँ हुन्छ र, हुँदैन नि त। अहिले मैले चाइनिज भाषामा बोलेँ भने पनि एक दुईजनाले बुझ्ला, तर सबैले त बुझ्दैन, अनुवादक चाहिन्छ नि त त्यहाँ एउटा। अन्त त्यो सन्दर्भमा चाहिँ अनुवादक छैन भने चाहिँ नबोल भनेको थियो। तर यही 14:39 पदमा, 39 भर्स 39 चाहिँ के भनेको छ पावलले यहाँ भन्दैछ, यसकारण भाइ हो अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर। सो पावलले चाहिँ चर्चभित्रको डिसअर्डरलाई मात्रै एड्रेस गरेको थियो। तर अब डक्ट्रिन बन्यो संसारमा। कस्तो डक्ट्रिन बन्यो? अन्य भाषामा बोल्ने हुँदैन, यो त के हो? जिबिरिस है। कतिले त यहाँसम्म भन्नु पुग्यो, यो सैतानिक भन्नु थाल्यो, सैतानिक भन्नु थाल्यो। हो नि, मन्त्रतन्त्र गर्नेहरूले पनि बोल्छ नि, तर तिनीहरूले बोल्ने र हामीले बोल्नेमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ हामीले बोल्ने चाहिँ परमेश्वरको आत्माद्वारा प्रेरित भएर बोलेको, परमेश्वरको आत्माद्वारा प्रेरित भएर बोलेको। अब तिनीहरूले मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने चाहिँ भूतात्माभित्रबाट बोलेको। अनि त्यो त फरक छ नि त, धेरै फरक छ नि त। किन प्रभुले भन्नुभयो तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीले रोटी माग्दाखेरि के ढुङ्गा दिन्छौ र, है माछा माग्दाखेरि के साँप दिन्छौ र? दिँदैनौ त। अन्त तिमीहरू दुष्ट भएर असल कुराहरू दिनु जान्दछौ भने तिमीहरूको स्वर्गमा हुनुहुने पिताले जब पवित्र आत्मा माग्नेले झन् कति प्रशस्त मात्रामा दिनुहुन्छ। सो पवित्र आत्माको सेवकाईमा तपाईँले पवित्र आत्मा माग्नुभयो भने चाहिँ नि भूतात्मा चाहिँ कहिले पनि दिनुहुन्न, कहिले पनि दिनुहुन्न। तर भए पनि भूतात्मा मेनिफेस्ट हुन्छ, किन? अलरेडी थियो नि त ऊभित्र। अब पवित्र आत्मा त भस्म गर्ने आगो हुनुहुन्छ भनेको छ। सो त्यस्तो सेवकाईमा थुप्रोपल्ट भित्र भएको त्यो भूतात्मा मेनिफेस्ट हुन्छ।
तर त्यो मेनिफेस्ट भइसकेर ऊ फेरि पवित्र आत्माले भरिन सक्छ, केही ठुलो कुरै छैन। भाँडा त हो, अघि भाँडाभित्र मैला कुरा थियो, अब त्यसलाई खनाएपछि त्यसलाई धुइधाइ पाऱ्यो भने त्यसभित्र सफा कुरा हाल्न सकिन्छ नि त। त्यसरी नै अब कतिपल्ट चाहिँ के हुन्छ भने त्यो एउटा अनुभवलाई लिकन मान्छेले भिडियो बनाएर, जोक्स बनाएर, के के बनाएर गर्छ। अब कतिजनाले त्यही अन्य भाषा ओभर एक्टिङको साथ बोलिदिन्छ, म्युजिकको साथ बोलिदिन्छ। अब देख्नेलाई चाहिँ के भयो, इरिटेट हुन्छ नि त्यो है। अब यहाँ ड्रम बजाउँदै यस्तो नाच्दै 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 गऱ्यो भने त्यो त हाँसै उठ्दो देख्छ नि त, गर्नु भएन नि त त्यो चाहिँ है। त्यस्तो त्यस्तो व्यवहारहरूले गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ आत्माको ठट्टा हुँदैछ। साँच्ची नै बोलेको पनि तपाईँको मान्छेले पत्याउँदैन। तर शैतानलाई चाहिँ, कस्मिक पावरलाई चाहिँ के छ भने तपाईँले बोल्नु चाहिँ बन्द गरिदियोस्, तपाईँको मुख चाहिँ जसै गरेर पनि यसको मुख चाहिँ बन्द गरिदियो। किन? यसको मुख बन्द भयो भने चाहिँ के हुन्छ, यसले अन्य भाषामा प्रार्थना गर्नु छोड्यो भने चाहिँ के हुन्छ, अब पवित्र आत्माले अन्तर्विन्ती गर्न सक्दैन उसको भित्रबाट। त्यहाँदेखि चाहिँ के भयो, त्यो कस्मिक पावरले अब के गर्छ, त्यो मान्छेमाथि विजय हुन्छ, हाबी हुन्छ। तर जब तपाईँले अन्य भाषामा प्रार्थना गर्न थाल्नुहुन्छ, स्पिरिचुअल ऱ्याम चाहिँ कस्तो छ भने नि, तपाईँलाई एउटा कुरा बताइदिन्छु आज, एउटा रहस्य बताइदिन्छु। अन्धकारको संसारले चाहिँ कसरी काम गर्छ भने तपाईँ केही कुरासँग तर्सिनु भयो, मानिलिनुहोस् एउटा आवाजसँग है, अब तपाईँ त्यहाँ तर्सिनु भयो नि, हो त्यो तर्सेको डरलाई चाहिँ त्यसले सेन्स गर्छ, त्यहाँदेखि त्यो आएर त्योसँग अट्याच भइहाल्छ। तर तपाईँ पनि यीशु ख्रीष्टको नाममा नि नडराइकन नि त्यसलाई वापस बोल्नु भन्छ, फेरि त्यो यस्तो डरलाग्दो तर्सिन्छ, त्यो तर्सिन्छ। फेरि त्यो तर्सेको देखेर तपाईँ तर्सिनु चाहिँ हुँदैन, त्यति साह्रो स्मार्ट हुँदैन त्यो अन्धकारको त्यो उयोहरू चाहिँ। तर तपाईँले अथोरिटी चलाउनुहुन्छ नि, अख्तियार, तपाईँले अख्तियार चलाउन थाल्यो भने त्यो तर्सिहाल्छ। तर अब तपाईँ एउटा पात झर्दाखेरि पातको आवाजसँग तपाईँको डर जोड्यो भने चाहिँ त्यसले त्यहाँ काम गर्न सक्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ? सो यो स्पिरिचुअल ऱ्याममा चाहिँ बाइबलले भनेको छ, जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। अन्त सधैँ जहाँ पनि जानुहुन्छ तपाईँ, एउटा कुरा म सधैँ भन्नुहुन्छ, जहाँ पनि जानुहुन्छ, जब पनि कसैको लागि प्रार्थना गर्नु जानुपर्ने हुन्छ, भूत लागेको मान्छेको लागि प्रार्थना गर्नुपर्ने हुन्छ, डिप्रेसन लागेको लागि प्रार्थना गर्नुपर्ने हुन्छ है, क्यान्सर लागेको मर्नु आँटेको मान्छेको लागि है, गिटगिटीमा भएको लागि प्रार्थना गर्नुपर्ने हुन्छ। यो नाममा जानुहोस् जहिले पनि, म चाहिँ परमप्रभुको नाममा आएको छु। I come in the name of the Lord. म चाहिँ परमेश्वरको नाममा आएको छु। दाउदले गोलियतलाई के भन्यो? तँ चाहिँ भाला र बर्छा लिएर आएको छस्, तर म चाहिँ कसको नाममा आएको छु? तैँले धम्काएको इजरायलको परमेश्वरको नाममा आएको छु। त्यो किला उसले बुझेको थियो, त्यो किला बुझेको थियो है। तपाईँ ठुलो मान्छेलाई सामना गर्नु जानुपर्ने छ, ठुलो अफिसर, ठुलो राजा, है, डरलाग्दो मान्छे, एकदम शक्तिशाली मान्छे, तपाईँले भन्नुहोस् त्यो वातावरणलाई, म चाहिँ परमप्रभुको नाममा आएको छु है। मर्नु आँटेको बिमारीको लागि प्रार्थना गर्नु जानुहुँदैछ, भन्नुहोस् म चाहिँ परमप्रभुको नाममा आएको छु। भूत लागेको मान्छेको लागि नि तपाईँ प्रार्थना गर्नु जानुहुँदैछ, भन्नुहोस् म परमप्रभुको नाममा आएको छु है। जस्ट मुखले भन्नु मात्रै होइन, तर परमप्रभुको नाममा जिउन सिकौँ हामी है। त्यो चाहिँ अख्तियारहरू हो नि त, अख्तियार। त्यहाँदेखि चाहिँ जब हामी जान्छौँ नि, हो त्यो भूतात्मा तर्सिन्छ हामीलाई देखेर, त्यो तर्सिन्छ। किन भन्नुहोस् त? तपाईँ परमप्रभुको नाममा आएको हो, परमप्रभुको नाममा। अन्त परमप्रभुको नाममा आएको चाहिँ तिनटै रामले घुँडा टेक्नै पर्छ। के भनेको छ? प्रभुको नाम चाहिँ कस्तो नाम हो? फिलिपी 2:9 अनि 10 पद अनुसार स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि भएको तिनटै रामको कुरा गरेको, स्वर्ग, पृथ्वी र नरक, तिनटै कुराले नै के गर्नुपर्छ? प्रभुको नाममा घुँडा टेक्नुपर्छ। जब प्रभुको नाम आउँछ नि, प्रभुको नाम आउने बित्तिकै घुँडा टेक्नुपर्छ। सो त्यो कन्फिडेन्स है, त्यो भरोसा। अब त्यो एउटा कन्फिडेन्सको कुरा आयो। अर्को चाहिँ आत्मामा प्रार्थना गर्नु। अब तपाईँले आत्मामा प्रार्थना गर्नुहुँदैछ, कस्मिक पावर कन्फ्युज हुन्छ, कन्फ्युज हुन्छ। किन भन्नुहोस् त? तपाईँले आत्मामा प्रार्थना गर्दैछ। सो तपाईँले जब आत्मामा प्रार्थना गर्न थाल्नुहुन्छ, त्यसले बुझ्दैन के भन्दैछ।
किनभने अब पवित्र आत्माले गर्नुभएको प्रार्थना चाहिँ पावरफुल छ नि त, शक्तिशाली छ। त्यसले बुझ्दै बुझ्दैन के भनेको भने, त्यसले फिगर आउट नै गर्नु सक्दैन। अनि मजाको कुरा तपाईँले पनि बुझ्दैन, गर्नेले पनि बुझ्दैन है, तपाईँको विरोधीले पनि बुझ्दैन, तपाईँको विरोधीले पनि बुझ्दैन। तर कसले बुझ्नुहुन्छ? परमेश्वरले। सो के भयो? डाइरेक्ट। सो दानियलको प्रार्थनालाई 21 दिनसम्म रोक्यो। 21 दिनसम्म चाहिँ के गर्यो? फारसको कुमार दूतले एन्सर त फर्स्ट डेमै आएको थियो, तर 21 दिनसम्म चाहिँ रोक्नु सक्दो रहेछ। तपाईँको प्रार्थनालाई विथ होल्ड गर्नु सक्दो रहेछ अन्धकारको शक्तिले पनि, त्यो टेरिटोरियल स्पिरिटले पनि। तर जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, अन्य भाषामा प्रार्थना गर्छौँ, अन्य भाषामा प्रार्थना गर्छौँ है, त्यो माथिको पित्तलको आकाश चाहिँ के हुन थाल्छ है, त्यसले लिगली छोड्नुपर्छ, छोड्नुपर्छ। किन भन्नुहोस् त? त्यो रहस्यको कुरा है, त्यो जुन चाहिँ रहस्य छ नि, प्रार्थना गर्ने रहस्य म मेरो नेचुरल माइन्डले बुझ्दिनँ, तर आत्माले चाहिँ बुझ्नुहुन्छ। हो, त्यो रहस्यको कुरा म बोल्दै गरेको हुन्छु। सो जब पनि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, हेर्नुहोस् यो दिनहरूमा हामी सधैँ प्रार्थना गर्नुभन्दा अगाडि हामी के गर्छौँ? पहिला हामी जहिले पनि अन्य भाषामा प्रार्थना गरौँ भनेर लिड गर्छौँ नि है। किन यो इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अब मिस्ट्रिजलाई हामीले खोल्दै गरेको हुन्छौँ, त्यो रहस्यलाई हामीले खोल्दै गरेको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्नुहोस् त? हाम्रो हृदयको कन्फिडेन्स हो, हाम्रो हृदयको। अब नि यो अन्य भाषालाई प्रार्थना गर्ने तरिका चाहिँ के छ भने नि, जब तपाईँले अन्य भाषालाई तपाईँको अन्तस्करणबाट प्रार्थना गर्नुहुन्छ, अन्तस्करणबाट प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि त्यो प्रार्थनाले चाहिँ नि मेरो व्यक्तिगत चाहिँ सुधार हुन्छ भन्ने छ नि। हेर्नुहोस् है, व्यक्तिगत सुधार चाहिँ कसरी हुन्छ भने नि, त्यो अन्य भाषाको प्रार्थना जो मैले मेरो अन्तस्करणबाट गर्छु, सुन्नुहोस् ल, आज सबैले यसरी गर्नुहोस् ल। जब तपाईँले अन्तस्करणबाट गर्नुहुन्छ है, तपाईँको छेउछाउको सिचुएसनसँग कन्सियस नभएर, तपाईँको वरिपरि को हिँड्दैछ, कहाँ के भइरहेको छ, त्यो सबै कन्सियसनेसलाई, त्यो सबै त्यो कुरालाई तपाईँले एकैछिन हटाइकन जब तपाईँले अन्तस्करणबाट प्रार्थना गर्न थाल्नुहुन्छ, त्यो प्रार्थना गर्दा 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 गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो प्रार्थना जसै माथि उठ्नु थाल्छ नि तपाईँबाट, त्यो उठ्दै गर्दाखेरि चाहिँ तपाईँको अन्तस्करणभित्र भएको सबै फोहोर देख्नु थाल्छ। त्यो प्रार्थना चाहिँ त्यस्तो पावरफुल हुन्छ। त्यो चाहिँ एउटा ज्योति हो, शब्द हो, आवाज हो। स्वर्गको चाहिँ त्यस्तो हुन्छ नि त, ज्योति हुन्छ है, ध्वनि हुन्छ, आवाज हुन्छ, शक्ति हुन्छ। सो त्यो ज्योतिले चाहिँ के गर्छ, मेरो अन्तस्करणमा नि देख्नु थाल्छु मेरो मैलाहरू, पहिला पहिला बोलेको झुटहरू है, बाल्य अवस्थामा गरेको पापहरू, थुप्रो यस्तो कुराहरू है, जीवनमा गरेको गल्तीहरू, कपटी, ईर्ष्यापन, डाहा जति पनि छ नि, हो त्यो सबै कुरा चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो प्रार्थनाले मेनिफेस्ट गर्न थाल्छ। त्यो प्रार्थनाले पनि मेनिफेस्ट गर्छ। किन भन्नुहोस् त, बाइबलमा भनेको छ अन्य भाषामा बोल्नेले के गर्छ, व्यक्तिगत सुधार गर्छ। अघि हामीले पढ्यौँ नि, अन्य भाषामा बोल्नेले चाहिँ के गर्छ, सुधार गर्छ। जतिजनाले आफ्नो अन्य भाषामा बोल्छ उसले चाहिँ सुधार गर्दैछ, उसको के हुँदैछ, व्यक्तिगत सुधार हुँदैछ। यहाँ भनेर लेखेको छ कि अन्य भाषामा बोल्नेले चाहिँ अब सुधार गर्दैछ। सो रहस्यको कुरा पनि बोल्दैछ आत्मामा, तर त्यो जुन चाहिँ पवित्र आत्माले गर्नुभएको प्रार्थना चाहिँ ज्योति पनि हो। सो त्यो ज्योति चाहिँ भित्र चम्किनु थाल्छ, भित्र अल्ट्रासाउन्ड जस्तै, एक्सरे जस्तै है। जब पनि एउटा आमा गर्भवती हुन्छ, गर्भवती हुँदाखेरि चाहिँ नि ऊ भित्रको नानी चाहिँ कसरी चेक गर्छ, हस्पिटलमा गइकन अल्ट्रासाउन्ड मेसिनमा के गर्छ, चेक गर्छ यसरी है। अचम्म त्यसलाई के भन्दैछ, अल्ट्रासाउन्ड। तर तपाईँलाई भरे के दिन्छ हजुर, धुन सुनाइदिन्छ हजुर, के दिन्छ तपाईँलाई हजुर, फोटो दिन्छ नि। मैले भनेको बुझ्दै हुनुहुन्छ? अघि त के भन्दै थियो, अल्ट्रा साउन्ड, तर तपाईँलाई चाहिँ के दिँदैछ, फोटो दिँदैछ। हो, त्यस्तो हुन्छ स्पिरिचुअल कुराहरू चाहिँ। It is a sound but it is a light. त्यो चाहिँ धुन हो तर त्यो ज्योति हो। हेर्नुहोस्, अन्तस्करणबाट प्रार्थना गर्नेको शक्ति। मैले भनेको बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले, युट्युबमा हुनेहरूले बुझ्दै हुनुहुन्छ?
हजुर, अल्ट्रासाउन्ड को कोले गर्नुभएको? को कोले गर्नुभएको अल्ट्रासाउन्ड? यसो हात देखाउनुहोस् त है। आमाहरूले त पक्कै गरेको छ, बाउहरूले पनि गरेकै हुन्छ। अहिलेको दिनमा त जे भने पनि अल्ट्रासाउन्ड है। अल्ट्रासाउन्डमा चाहिँ के हुन्छ? अल्ट्रासाउन्डमा चाहिँ भुँडीमा यसो त्यो जेल लगाएर दल्छ त्यो डक्टरले, यसरी दल्छ, उसको त्यो दल्ने एउटा हुन्छ क्यामेरा जस्तै है। तर त्यसले चाहिँ के गर्दैछ, साउन्डको चाहिँ पिक्चर बनाइदिँदैछ। हो, मैले भनेको हो, पक्का हो, थाहा छ तपाईँहरूलाई? हजुर, मैले बनाएर भनेको होइन, तपाईँले हेर्नुहोस् कि अल्ट्रासाउन्ड भनेको यसो टाइप गर्नुहोस् इन्टरनेटमा, साउन्ड निस्किँदो रहेछ कि नक्सा निस्किँदो रहेछ है। भरे तिम्रो रेकर्डिङ भनेर वाट्सएपमा पठाउँदैन है, हामीलाई के दिन्छ, एउटा प्रिन्ट आउट दिन्छ। त्यस्तै प्रकारले जब अन्य भाषामा हामी प्रार्थना गर्दै गरेका हुन्छौँ, त्यो प्रार्थना चाहिँ साउन्ड पनि हो, तर that is also an image, that is also an light, that is also light. यही त हो त मिस्ट्री, ब्युटी चाहिँ यहाँ छ नि त, यसको सुन्दरता। सो त्यसले चाहिँ मेरो व्यक्तिगत सुधार गर्छ। सो कतिजनाले अनुभव गर्नु भएको छ। अब हामीले चाहिँ कस्तो खालको टिचिङ पायो भने अन्य भाषामा बोल्नेले व्यक्तिगत सुधार पाउँछ भन्ने। ओके, तपाईँले विश्वास गर्नुभयो, तर सुधारको क्षेत्रहरू देख्नुभयो त? किनभने त्यो प्रार्थनालाई चाहिँ नि हामीले त्यो फेथ नै जोड्नु सकेको थिएनौँ। प्रार्थना त गर्दै हुनुहुन्छ पवित्र आत्माले, अन्य भाषाद्वारा नै गर्नुहुँदैछ, तर मेरो फेथलाई नि मैले त्योसँग एक्टिभेट नगर्दाखेरि चाहिँ नि मैले सुधारको क्षेत्रहरू देखेको छुइनँ। तर आजदेखि नि अन्तस्करणको त्यो ठाउँमा तपाईँले यसरी प्रार्थना गर्न थाल्नुहोस्। यो अन्य भाषामा म प्रार्थना गर्दैछु, तर मेरो अन्तस्करणबाट म गर्दै गर्दाखेरि चाहिँ त्यसमा मेरो विश्वास जोड्छु है। तपाईँको वरिपरिको सबै कुराहरूलाई छोडिदिनुहोस् एकैछिनमा, एकैछिनको लागि। त्यहाँदेखि चाहिँ तपाईँले के देख्न थाल्नुहुन्छ याद छ? तपाईँभित्रको फोहोरलाई देख्न थाल्छ, त्यो इमेज आउनु थाल्छ। त्यहाँदेखि चाहिँ अन्य भाषामा प्रार्थना गर्नु मजा आउँछ, मजा आउँछ। नत्र भने चाहिँ के हुन्छ, हामी सक्दैनौँ प्रार्थना गर्नु। अब यो त लामो विषय छ, अहिले यो अलिकति विषय भन्दै सबैजना दर्शन देख्दैछ, यहाँ थुप्रोजनाले यहाँ थुप्रोजना दर्शन देख्दैछ, त्यतातिर पनि देख्दै होला, हाम्रो यहाँ पनि दर्शनमा देख्दैछ सबै। तर यो रहस्य हो, this is the mystery. यो चाहिँ रहस्य हो। यो रहस्यमा चाहिँ हामी के हुन्छ भन्नुहोस् त, यसलाई नि हामीले क्रियामा उतार्यो भने चाहिँ नि हामी यसमा विजय बन्छौँ, we become victorious. So आज हाम्रो लागि अभ्यास गरौँ न हामी है, यो अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि let us practice this. हामी यसलाई अभ्यासमा ल्याउँ। हामीले यसलाई अभ्यासमा ल्यायो भने चाहिँ नि अन्य भाषामा बोल्नेले सुधार हुन्छ मात्रै तपाईँले सुन्नु भएको अहिलेसम्म, तर सुधारको ठाउँलाई देख्न थाल्नुहुन्छ। सुधार चाहिँ कति बेला हुन्छ? जब हामी देख्छौँ त्यहाँदेखि हामी सुधार्छौँ, त्यो चाहिँ सुधार हुन्छ। र त्यत्तिकै सुधार भयो होला नि त, मैले गरेँ है, भयो होला भनेर हुँदैन, तपाईँले देख्नुपर्छ, you have to see, यो चाहिँ रहेछ मेरो एरियामा। त्यहाँदेखि चाहिँ नि प्रार्थना गर्नु मजा आउँछ, स्ट्रेन्थ हुन्छ, त्यसमा चाहिँ बल आउँछ है। नत्र भने हामीले त्यो ठाउँलाई देख्नै सक्दैनौँ। सो अब चाहिँ हामी हाम्रो विश्वासको डाइमेन्सन अलिकति बढ्न जरुरी छ है, हाम्रो विश्वासको तेज अलिकति बढ्न जरुरी छ। अब आजदेखि हामी यो प्रार्थना गर्दै गर्दाखेरि यसरी प्रार्थना गरौँ। लडन त छ, हेर्नुहोस् हामी लास्ट डेजहरूमा छौँ। यो एउटा शक्तिशाली कुरा हो हाम्रो लागि, महान कुरा पनि हुनसक्छ, भयानक कुरा पनि हुनसक्छ। महान त्यो व्यक्तिहरूको लागि हो जोहरू तयारी छ, भयानक त्यो कुरा मान्छेहरूको लागि हो जो तयारी छैन। हामी तयारी छौँ भने चाहिँ नि अब केपट्टि जान्छ भन्नुहोस् त, लास्टको फिनिसिङ टचपट्टि। काहीँ अलिकति वस्त्रमा दाग छ कि, काहीँ अलिकति वस्त्रमा खोट छ कि, काहीँ अलिकति कमजोरी छ कि है, त्यो कुरालाई सुधार्नेपट्टि जान्छौँ। अलिकति काहीँ त्यस्तो केही कुरा छ कि हामी सुधार्नेपट्टि जान्छौँ। तर होइन भने चाहिँ नि अब पुरा तयारीको साथ बढ्नुपर्ने हुन्छ। फेरि हामीले त्यति बेला चाहिँ अब त्यति बेला फर्स्ट फ्रुट्सहरू उठाइन्छ, हामी हेरेको हेरेकै हुन्छौँ। तर यदि हामी फर्स्ट फ्रुटको क्याटेगोरीमा छौँ भने चाहिँ नि अब चाहिँ हामी फिनिसिङ टचको ठाउँमा आउँदैछौँ है, जहाँ चाहिँ अब हाम्रो कता कता अलिअलि मैला छ भने पनि त्यसलाई हामी कोट्याएर निकाल्दैछौँ, सफा गर्दैछौँ। यहाँसम्म आज हामी हेर्छौँ अनि यो कुरालाई फेरि हामी नेक्स्ट टाइम कन्टिन्यू गर्छौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।